सबै क्लासको ढल खोल्यो।
नारायण दिनेशजी नारायण।
नारायण गुरु।
नारायण नारायण।
नारायण गुरु।
नारायण सम्झनाजी।
खाना भयो गुरु?
हजुर, अनि तपाईँको भयो?
भयो गुरु।
नारायण सिद्धार्थ प्रभु।
नारायण प्रभु नारायण।
के छ, आरामै हुनुहुन्छ?
आरामै छु। तपाईँ कस्तो हुनुहुन्छ?
ठिक छ। भोजन भयो गुरुको? भयो भोजन?
भर्खरै। तपाईँको?
नै भएको छैन, अब बिचमा कतिखेर हुन्छ।
नारायण सिद्धार्थ भाइ।
अनि कतिखेर आउनुभयो त उमेश प्रभु घरमा आज?
हजुर, म सिधै त्यहाँबाट वाल्मिकी गएर अनि त्यस पछाडिबाट घर आएको। घर आइपुग्दाखेरि 7:06 भइथ्यो ल।
सिद्धार्थ भाइ नारायण।
उता जानुभयो अनि?
म अफिस गइनँ।
उता जानुभयो भएन?
म गइनँ नि।
ए।
त्यहाँ सम्झनाजीले के भन्दै हुनुहुन्छ सुन त तिमीलाई।
अँ, भन्नु त।
नारायण भनेको सुन्नु भएन।
ए ल हजुर, नारायण नारायण।
नारायण अभियानजी नारायण।
यति मिठो बोली, यति मिठा शब्दहरू बोल्नुहुने रहेछ र पो यति समय लाग्नु भएको बोल्नलाई।
नारायण टिनाजी नारायण नारायण। राधे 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 राधे।
नारायण वाटरल्याम गुरु।
सञ्जय दाई नारायण नारायण।
आएको। ए केटी त।
कता बिजी हुनुहुन्छ। राधे राधे सजना।
नारायण राधे राधे सजनाजी। सजना मैले पनि सजना भन्थेँ, सजना होला जस्तो लागेर।
अँ, सजना नै हो, सापकोटा सजना छ, नाम चाहिँ प्यारी राख्नु भएको छ।
राधे राधे। नारायण नमःजी नारायण है नारायण। वाटर ल्याम्प प्रभु।
सञ्जय दाई त्यहाँ ग्रिन टी बनाउँदै हुन्छ होला अहिले।
त्यस्तै लाग्यो। स्मित सजना सापकोटा।
ग्रिन टी खाएपछि वेट लस हुन्छ हो।
ओके ओके। ठिक छ। नारायण काव्यजी नारायण। आज हाम्रो बिपिएचएसको च्याप्टर 6, सरी च्याप्टर 6 छैटौँ भावसँग सम्बन्धित चाहिँ अध्याय पुरा गर्छौँ हामीले है। छैटौँ भावसँग सम्बन्धित अध्याय पुरा गर्छौँ।
पेज नम्बर कति हो गुरु?
पेज नम्बर नारायण काव्यजी नारायण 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 नारायण।
गुरु नारायण, सबैजनालाई नारायण।
नारायण नारायण।
36 वर्षमा पुत्रोत्पत्ति। आज शत्रु विचारमा पुगेका थियौँ हामी 22औं वर्षमा। हामी के रोगोत्पत्तिको समयमा हो हामी पुगे?
रोग उत्पत्तिको समय भन्ने जस्तो लाग्यो गुरु मलाई पनि।
हो, आज हाम्रो पेज नम्बर 148 हो ल। अध्याय त्यसरी नभनौँ, त्यो कुनै कुनैमा पेज नम्बर दायाँ बायाँ हुनसक्छ। अध्याय 18 को 12औं श्लोक।
148।
148 त्यही हो।
हजुर त्यही हो।
ल ठिक छ है, हामी त्यो श्लोकबाट हामी सुरु गर्छौँ।
दिवाकर गुरु नारायण आउनुहोस् माथि।
अब एकैछिन
आउनै पर्यो प्रभु। म आइनँ भने फेरि म आइनँ भने फेरि रिसा भन्नु होला, फेरि माहौलै अर्कै होला।
नारायण नारायण
माथि आएर म चुप लाएर बस्छु आनन्द।
नारायण नारायण नारायण।
नमस्कार प्रभु। सबमा नारायण। ए बाबा।
नारायण है दिवाकर प्रभु नारायण।
नारायण प्रभु नारायण। म नआउँ भन्ठान्यो, फेरि सिद्धार्थजीले अब यत्रो बतै तोडिसकेपछि हामी त कुन ड्याङको भने जस्तो सिद्धार्थजी नै बोलिसकेपछि हामी त निस्किनु पऱ्यो।
के को कर्म विपाक सुरु भयो, कर्म विपाक सकियो। उसको बृहत पराशर होराशास्त्र पनि यति सकिँदासम्म अस्ति मात्रै बोल्नुभयो।
जय भवानी।
हो, कश्यप गुरुसँग चाहिँ कर्म विपाक पछाडि नै बोल्नु भयो होला। म चाहिँ भेटेको पनि छु एक दुईचोटि, यसो के छ खबर त बुझ्यो, बोल्नु त भएको थियो। तपाईँसँग त फर्स्ट टाइम नै होला।
होइन, अस्ति नै हो के, म एक दिन नारायण गुरु भन्दा भन्दै तल जोडिएँ, अनि मलाई देख्दा देख्दै म्युट गर्नुभयो एक दिन चाहिँ।
अचम्म हुँदैछ, सब नबोल्ने मान्छे बोल्दै हुनुहुन्छ। फर इक्जाम्पल मिरे सिद्धार्थले ठ्याक्कै अप्रिल फुलको दिनबाट बोले होला।
ए हो, प्यारीजी पनि बोल्नु भएको थिएन, अहिले बोल्नु थाल्नु।
सबलाई फुल बनाइदियो है क्या, तेरो सबलाई फुल बनाइदियो है क्या बोलेर भने। मेरो भन्दा पनि हाम्रो वाटर ल्याम्प प्रभुकोबाट हो ल। मैले त केही, मलाई त थाहै थिएन। म भित्र कन्सल्टेसन गरेर बसिरहेको थिएँ, बाहिर आउँदाखेरि त सिद्धार्थ पुरा एक्टिभ भइसकेको रहेछ, थाहै छैन मलाई।
ए तर साँच्ची भने अप्रिल फुलदेखि बोले पनि हाम्रो लागि त उहाँ बोल्नु नै फुल हो क्या, एउटा फक्रेको फुल त।
होइन, त्यो भन्न खोजेको त्यस्तै भन्न खोजेको रमाइलो अरे।
त्यो अर्को होइन होइन, तपाईँले त्यो भन्नुहुन्छ त म शङ्का नै गर्न सक्दिनँ।
अँ
तपाईँले त्यो छँदै छैन, तपाईँले कहाँ भन्नु यस्तो भन्नु नि, हजुरले भने पनि अनि म पत्याउँछु त फेरि।
ल लग्न ल यता
होइन, अब त यत्रो लाइभमा त उस्तो विश्वास भइसक्यो नि त। फेरि अब म कहिलेकाहीँ झरेर बसेँ भने कसैको कारणले गर्दा अब तपाईँहरूसँग म छुट्छु होला त, बिचमा कोही मान्छे आइदिन्छ के भनिदिन्छ, अनि म यो लाइभदेखि त म छोड्दै छोड्दिनँ नि।
थर्ड पर्सनको कुरा सुन्ने नै होइन क्या, थर्ड पर्सनको कुरा सुन्ने नै होइन क्या।
कहिलेकाहीँ त सुन्ने नै होइन।
सम्बन्धमा जब जब बिचमा थर्ड पर्सन घुस्छ नि, सम्बन्धमा जब जब बिचमा थर्ड पर्सन घुस्छ नि, त्यति बेला चाहिँ सम्बन्धले झगडाको रूप लिन थाल्छ।
फेरि यहाँ तलै हुनुहुन्छ कि उहाँ थर्ड पर्सन चाहिँ होइन, फेरि उहाँ चाहिँ यहाँको फर्स्ट पर्सन नै हो मेरो जिन्दगीको। उहाँ सम्झाइरहनुहुन्छ, फर्स्ट पर्सन नै हो। कसै गुरुलाई चाहिँ थाहा छ।
वाटर ल्याम्प चाहिँ नारायण नारायण खोइ त माथि हुनुहुन्छ, बोल्नुहुन्न, अनुहार देखाउनुहुन्न क्या र?
के गर्नु? मुखैमा म
Welcome welcome welcome.
Narayan Narayan Guru.
Narayan Narayan.
हजुर सबैले नारायण।
सिद्धार्थ नारायण भनिदेऊ।
सञ्जय दाई नारायण नारायण, खोइ दर्शन पाउन हजुरको खोइ।
ए ल हस् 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 सिद्धार्थ भाइ, ओहो कस्तो बोल्यो नि राजा।
स्कारलेट नारायण नारायण नारायण
वाल्टर ल्याउने लड्नु होला है, लड्नु होला, बिस्तारै लड्नु होला।
अँ अलि ल अनि
बम भोले भन्नुभएको छ है।
होइन, पानी चाहियो भने भन्नु ल, यहाँ पानी पनि बोकेर आइरहेको छु, म छर्किहाल्छु।
ल अब हामी 5-6 मिनटमा हामी सुरु गर्छौँ ल। Fight with children due to studies and native try to commit suicide. मैले खत्रै लेखेको रहेछु त यहाँनिर है ज्योतिषको।
यो हो र, हजुर आफै कन्फ्युज हुनुभयो।
सन्तानसँग झगडा म आफै होइन, मैले मैले यति यति खतरा पनि लेखाएको रहेछु भने जस्तो भयो क्या आफैलाई।
निकुञ्जी कहाँ हुनुहुन्छ हजुर?
हजुर हजुर बमभोले।
म्युट गर्नु पर्यो निकुञ्जी। बहिनी त निकुञ्जीकोबाट कसकोबाट आएको?
हो, म्युट भइसक्नु भयो, ठिक छ।
म्युट भइसक्नुभयो।
India sixth house is divorce.
कहाँ हुनुहुन्छ तपाईँ निकुन दाई? बटौली?
गोर्खातिरै हो कि हाम्रो निकल?
म बुटोलमा छु अहिले, बुटोलमा।
ए
ए त्यो हाम्रो उता अर्घाखाँची भाइ, अर्घाखाँची।
हर हर महादेव, हर हर महादेव आशिषजी।
बाबु भोलि मलाई 11-12 बजीतिर मलाई फोन गर है।
कसले, मैले?
अँ।
हजुरको नम्बर?
ल इनबक्समा।
म
भाँडा ट्याङ्ग्राङ र टुङ्ग्रुङ बजाएको तपाईँको।
यो म्युट गरेर चाहिँ के गर्नु?
नमस्कार अर्चनाजी, नमस्कार नमस्कार। ल है, नारायण शिव शम्भु वीरभद्र महाकाली नारायण। माथि आउनु पर्यो आज, खै माथि नआएको धेरै भयो है। Tap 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 गरौँ होला सबजनाले, कट्याङ गुटुङ ट्याप ट्याप गरौँ होला।
के खाना खाँदै हुनुहुन्छ कि के हो निकुन दाइले?
म भर्खरै बिहान 2 बजीको प्लेन 7 बजे उडाएर।
निकल निकलले निकलले नखाने भन्ने त हुँदैन होइन। हाम्रो ठ्याक्क हाम्रो निकलसँग बसेर होइन गफ गर्न थालौँ, 2 घन्टा 3 घन्टा गफ र 3 घन्टामा 1.5 घन्टा चाहिँ खानाको विषयमा चर्चा हुन्छ।
मलाई भोलि 10 11 11-12 बजे फोन गर न।
फेरि नराम्रो।
कहाँ?
हुन्छ, मैले फोन गर्छु।
ए
मैले सायद कतै खोजेँ भने तपाईँको नम्बर पाइन्छ होला, कतै न कतै त होला, मेरो कुनै न कुनै फोल्डरमा या कुनै न कुनै।
ल, म तिमीलाई पठाइदिन्छु।
ल।
आज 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 म लास्टमा एउटा सूत्र दिन्छु, जो मान्छे अलि लास्टसम्म बस्नुहुन्छ, 10 बजीसम्म बस्नुहुन्छ, म आज एउटा प्रश्नको टेक्निक दिन्छु सबैजनालाई, जो जो बस्नुहुन्छ है। सबजनाले हातमा कपी कलम पेन होइन के के छ सब, तर आज म 10:05देखि ढिलामा 10:10सम्म, त्यहाँभन्दा ढिला चाहिँ के भन्छ, त्यहाँभन्दा ढिला चाहिँ म आज बस्दिनँ। आजबाट होइन, अब सधैँ त्यही लेभलमा जाने। भोलि र पर्सि म आउँदिनँ है, मैले जानकारी गराएको छु यो तपाईँहरूलाई। भोलि र पर्सि म आउँदिनँ लाइभमा, किन भन्दाखेरि त्यस्तै केही छन्। 100K पुऱ्याउनु, हो 100K पुग्यो भने त एउटा होइन दुइटै दिन्छु म होइन। 100K चाहिँ पुऱ्याउनु पर्छ। 100K पुग्यो भनेदेखि चाहिँ म आज एउटा गजबको सूत्र दिन्छु, ताकि भोलिको दिनमा तपाईँहरूलाई कुण्डली हेर्ने बेलामा त्यसले अप्ठ्यारो नपारोस् है। ल अब सबैजनाले
मा एनिभर्सरी छ कि क्या हो भनेर भन्नुहुन्छ त सम्झनाजीले, कहाँबाट हुनु चैतमा?
के को एनिभर्सरी हो र?
गुरुले चैतमा एनिभर्सरी हुन्छ नि।
बर्थडे हो गुरु, बर्थडे होइन, बर्थडे सर्डे केही होइन।
चैतमा एनिभर्सरी हुन्छ।
त्यो सूत्र मलाई दिनु होला है सञ्जय दाई टिपेर।
अरू बेला अन्त चैतमा जन्त भने जस्तो के
नमस्कार ममताजी।
होइन प्रभु, चैतमा एनिभर्सरी होला त।
त्यही त, यस्तो हो
अरू बेला अन्त चैतमा जनता रे प्रभु।
तिथिहरूले जस्तै कहिलेकाहीँ चैतको तिथि वैशाखतिर पर्या हुन्छ, अनि त्यो बेला विवाहको मुहुर्त परेर विवाह गर्यो भने पनि त्यो अब पछिल्लो पालि वर्षहरूमा त त्यो तिथि चैततिर सरेर आएर तिथिले मनायो भने चाहिँ कता कता पर्ला, नभए त चैतमा पर्दैन है। नवरात्रि भएर हो कि भन्नुमा चाहिँ नवरात्रि नै भएर हो गुरु है एकदमै। आज षष्ठी तिथि हो क्या, किन षष्ठी तिथि भनेको मा कात्यायनीको हो, महालक्ष्मी, मा गौरी र मा सरस्वतीको तिनै एउटा सिङ्गल फर्म हो।
कात्यायनीको। महिषासुरलाई चाहिँ भगवतीले आजको दिनमा भनौँ न त्रिलोकैको रोग जस्तो असुर महिषासुर हुन गयो अरे। जब कोरोना त्रिलोकैतिर फैलिरहेको थियो नि अस्ति नै होइन, त्यसै गरी चाहिँ त्रिलोकैको रोग भयो अरे महिषासुर चाहिँ। कुनै न देवी देव, महिषासुरले ब्रह्माजीसँग वरदान पनि के माग्यो भन्दाखेरि स्त्रीले मेरो केही बिगार्न सक्दैन, मलाई कुनै पनि पुरुषले देवी, कुनै पनि पुरुषले यहाँसम्म कि देवतासम्मका पुरुषहरूले मलाई कसैले पनि जित्न नसकुन् भनेर वरदान माग्यो हो। अनि त्यही भएर ब्रह्माजीले तथास्तु भन्दै हो। अनि पुरुषले केही गर्न सक्दैन, मलाई त्यो अबला स्त्रीले मलाई के गर्न सक्छ भनेर महिषासुरको मनमा चाहिँ एउटा दम्ब थियो कि। अनि महिषासुरलाई चाहिँ मार्ने बेलामा भगवतीले नै मार्नु पर्यो। श्री शम्भुको बैललाई पछारि दियो, श्री गरुड कि श्री विष्णुको गरुडलाई चिथरी दियो भन्ने त्यो श्लोकहरू देवी भागवतमा धेरै आउँछ। महिषासुरले उद्दण्ड मचाएको असुरहरूमा है। त्यस पछाडिबाट माता भगवतीले चाहिँ कात्यायनीको स्वरूप लिएर के गरिदिनु भयो त भन्दाखेरि महिषासुरलाई मार्नु। आज षष्ठी तिथि हो। तपाईँहरूले यदि व्रत बस्नुभएको छ भनेदेखि एउटा कुरा म पक्का दिन्छु, जुन उद्देश्यले व्रत बस्नु भएको छ नि त्यो व्रतको चाहिँ पूर्णता रूपमा तपाईँहरूमा घटित हुन्छ कि हुँदैन भन्ने कुरा जुन सङ्केत छ नि आजकै दिनमा प्राप्त हुन्छ। नवरात्रिको व्रतमा जहिले षष्ठी तिथिमा प्राप्त हुन्छ। विचार गर्नु, नवरात्रिको सधैँभरि व्रत विधानले बस्न थाल्नुहोस्, विधानले बस्ने गर्नुहोस्। षष्ठी तिथिको दिनमा तपाईँलाई थाहा हुन्छ यो व्रतको फल चाहिँ मैले कस्तो खालको पाइरहेको छु भनेर है। मैले योपालि त त्यति मजाले त्यस्तो एउटा म्यानेजमेन्ट गर्न पाइनँ, त्यही भएर मैले बसिनँ। नभए योभन्दा अगाडि मैले जतिचोटि पनि बसेँ, मैले त सिर्फ ज्ञानको लागि नै बसेँ भएर प्रत्येक षष्ठी तिथिमा मैले कसै न कसैको थ्रुबाटै किन नहोस्, या त आफैबाट या कसै न कसैको गुरुहरूको थ्रुबाट मैले एउटा यस्तो सूत्र पाएको हुन्छु जुन सूत्र चाहिँ पुरै ज्योतिषशास्त्रको हरेक पार्टमा हरेक कुण्डलीमा काम गर्ने कि। मैले योपालि चाहिँ बसिनँ, तैपनि अब भगवतीको कृपा पऱ्यो भने त परिहाल्यो होइन। षष्ठी तिथि सिद्ध्या छैन होइन। ल ठिक छ है। अब म तपाईँहरू सबैजनालाई के भन्न चाहन्छु भन्दा दुई हात जोडेर महर्षि पराशरलाई चिन्तन गर्नुहोस्। मैले जहाँनिर चाहिँ पुराण रत्नम भनेको छु त्यहाँ ज्योतिष रत्नम भनेर शब्द लगाउन पनि मिल्छ, कुनै फरक पर्दैन। त्यति चाहिँ मैले जानकारी गराइदिइराखेँ। र सबैजनाले मिलेर एकैछिन डबल ट्याप पनि गर्न छोडिदिनु, कमेन्ट पनि गर्न छोड्नु, एकैछिन सबजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई चिन्तन गर्नुहोस् है त। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमितपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। यसरी ल अब डबल ट्याप सुरु गरौँ हैन। अनि कमेन्ट सेसन पनि अफ गरिदिउँ एकछिन, मैले यो पढुन्जेल, अनि त्यस पछाडिबाट बाँकी चर्चाहरू हामी बिस्तारै गर्छौँ है। एकैछिन माइकहरू पनि सबजनाले म्युट गर्नु होला, कहाँनिर नबुझेका खालका जस्ता कुराहरू छन् यसो लेख्नु होला। अनि हामी यो सिद्धिसकिसके पछाडि हामी फेरि के गर्छौँ त, ब्याक टु the topic. फेरि हामी त्यस पछाडि बाँकी अन्य कुराहरू पनि गर्छौँ। म बोल्दा बोल्दा तपाईँहरूलाई बोरिङ लाग्यो भनेदेखि रमाइलो कुराकानीहरू पनि छँदैछ, रमाइलो कुराकानीहरू पनि गर्छौँ, भजन गाइदिए पनि हुन्छ। भजन चाहिँ मेन गरी हामी बुधबारलाई नै फोकस गर्छौँ, तैपनि ल ल सुन्नु है त। अब आज के भन्दै हुनुहुन्छ त महर्षि पराशरले भन्दाखेरि रोगोत्पत्तिको समय, रोगको उत्पत्ति हुने समयहरू, कति वर्षको उमेरमा के हुन्छ, के हुन्छ, कस्तो हुन्छ, अब यहाँनिर आउँछ है। यहाँनिर के भन्दै हुनुहुन्छ त भन्दा रोगस्थानगते पापे तदिशे पाप संयुते राहुणा संयुते मन्दे सर्वदा रोग संयुतः। रोगस्थानगते भौमे तदिशे रन्ध्र संयुते षड्वर्षे द्वादशे वर्षे ज्वर रोगी भवेन्नरः। षष्ठस्थानगते जीवे तद्गृहे चन्द्रसंयुते द्वाविंशौ को न विंशोब्दे कुष्ठरोगं विनिर्दिशेत्। अब के भन्दै हुनुहुन्छ त महर्षि पराशरले भन्दा, यदि छैटौँ भावमा र षष्ठेश, छैटौँ भावमा पनि र षष्ठेश पनि पापयुक्त भएर शनि राहुको साथमा छ भनेदेखि जातक सदैव रोगी हुन्छ अरे। हेर्नुहोस् है, सदैव रोगी हुन्छ अरे। यो विषयमा हामी अलिकति यो गम्भीर चिन्तनको विषय हो। यदि षष्ठ स्थानमा मङ्गल छ तथा षष्ठेश अष्टम स्थानमा छ भनेदेखि छैटौँ या 12 वर्षको उमेरमा चाहिँ ज्वरो प्रकोप हुन्छ। हेर्नु है, अस्ति न पनि मैले भनिरहेको थिएँ होइन, यो विषयहरू यहाँनिर फेरि रिपिट भयो। षष्ठ स्थानमा बृहस्पति छ तथा चन्द्रमा धनु या मीन राशिमा छ भनेदेखि 19 या 22 वर्षको उमेरमा चाहिँ कुष्ठरोग हुन्छ। छैटौँ स्थानमा बृहस्पति र चन्द्रमा चाहिँ मीन या धनु राशिमा है, यस्तो अवस्थामा छ भनेदेखि के हुन्छ, 19 देखि 22 वर्षको उमेरको आसपासमा, 19 या 22 भनेको छ यहाँ चाहिँ, मतलब लगभग त्यही उमेरको आसपासमा के हुन्छ, कुष्ठरोग हुन्छ भनेर कसले भन्नुभयो, पराशर ऋषिले भन्नुभयो है। अब सुन्दै जाऊँ है पहिला, पछि लास्टमा हामी डिस्कस गर्छौँ, सुरुमा त अब यस्तै हो, लास्टमा। यदि षष्ठ स्थानमा राहु छ र केन्द्रमा गुलिक छ, हेर्नु है, यसको विषयमा मैले अस्ति न तपाईँहरूले जतिजनाले नि त्यो तन्त्रमन्त्र लागेको कुण्डलीहरू कसरी विचार गरिन्छ भन्ने विषयहरू जतिजनाले पढ्नुभयो उहाँहरूको लागि फाइदा भयो, नभएदेखि अरूको लागि अलिकति गाह्रो हुन्छ है। यहाँनिर षष्ठ स्थानमा के छ, षष्ठ स्थानमा गुलिक छ भन्ने कुराहरूको प्रसङ्ग आयो है, विचार गर्नुहोला। षष्ठ स्थानमा गुलिक छ, सरी षष्ठ स्थानमा राहु छ र केन्द्रमा गुलिक छ र लग्नेश अष्टम स्थानमा छ भने 26औं वर्षमा क्षयरोग हुन्छ। अब गुलिक हेर्नु पर्यो है सबैजनालाई। द्वादशे षष्ठ स्थानमा र षष्ठेश द्वादश स्थानमा छ भने पनि 30 वर्ष या 29 वर्षमा गुल्म रोग, गुल्म रोग भनेको ट्युमर जस्तो खालको रोग हुन्छ अरे। षष्ठ स्थानमा चन्द्रमाको साथमा शनि बसेको छ भने 55 वर्षको उमेरमा रक्तकुष्ठ भन्ने रोग लाग्छ। रक्तकुष्ठको कुरा चाहिँ यो कुरा मिल्छ थाहा छ, यो एकजनालाई मैले प्रेडिक्सन दिएको छु। छैटौँ भावमा मकर राशिको शनि र चन्द्रमा थियो है उहाँको चाहिँ। स्वगृही हुँदाखेरि पनि त्यसको प्रभाव र असर देखिन्छ भन्ने कुरा हो। यदि लग्नेश लग्नमा र षष्ठम स्थानमा शनि छ, लग्नेश लग्नमै छ र षष्ठम स्थानमा शनि छ भनेदेखि चाहिँ 59औं वर्षमा बातरोग हुन्छ। अब उमेर कसरी आयो भनेर चाहिँ मलाई नसोध्नु, यसको विषयमा छुट्टै टपिकै चाहिन्छ, 2-3 घन्टा मजाले सम्झाउनु पर्ने हुन्छ। अहिले चाहिँ पराशर ऋषिले जे भनिराख्नु भएको छ त्यसलाई टक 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 लिनु होला है। यो चाहिँ यो हाम्रो टपिक के छ, रोगोत्पत्तिको समय, रोग कहिले लाग्छ भनेर उमेर तोक्नु भएको छ। त्यही भएर छैटौँ आठौँ बाह्रौँ स्थानमा राहु छ तथा राहुदेखि अष्टम स्थानमा शनि छ भनेदेखि पहिलो वर्ष या दोस्रो वर्षमा अग्निको भय हुन्छ। हेर्नुहोस्, छैटौँ आठौँ बाह्रौँमा राहु छ, राहुदेखि आठौँमा शनि छ, छैटौँमा शनि छ, राहु भयो भने लग्नमा शनि हुनु पर्यो, छैटौँको राहुमा लग्नको शनि हुनु पर्यो, ठिक छ। आठौँको राहुमा तृतीयको शनि हुनु पर्यो, बाह्रौँको राहुमा सप्तमको शनि हुनु पर्यो। यसरी बुझ्नु पर्यो।
है।
मेरो नेट स्लो छ, म तलै बस्छु है। मेरो नेट स्लो छ है कश्यप गुरु, म तलै बस्छु त।
ल ठिक छ
अलि साउन्ड आएन क्या राम्रो छ, तल बसेर सुन्छु।
है। पहिला सुरु के भन्दै हुनुहुन्छ पराशर ऋषिले भन्दा पहिलो या दोस्रो वर्षमा अग्निको भय हुन्छ अरे, तेस्रो वर्षमा पंक्षीहरूबाट पीडा हुन्छ अरे, कसैलाई आएर कौवाले ठुङ्दिने ओर्ने होइन। अस्ति नै एउटा भिडियो भाइरल भएको थियो नि, त्यो विदेशतिर कुनै एउटा ठाउँमा एउटा बच्चालाई चिलले नै समातेर झन्डै उडाइसकेको अवस्था थियो नि होइन। त्यस्तो खालको बरामिरले नि सायद यहीबाट भन्नुभयो होला, चिलले उडाएर बराको टाउको लिएर आइरहेको थियो, उसको पन्जाबाट छुट्यो, राजाको छोरालाई लाग्यो, राजकुमारको होइन मृत्यु भयो। त्यही भएर बरामिर त्यत्तिकै नाम भएको छैन उहाँको है। 6 8 12 मा सूर्य छ, छैटौँ आठौँ र बाह्रौँ स्थानमा सूर्य छ र सूर्यदेखि द्वादश स्थानमा चन्द्रमा छ भने हेर्नु यहाँ नयाँ टपिक आयो ल। 6 8 12 मा सूर्य छ र सूर्यदेखि बाह्रौँमा, मतलब छैटौँमा सूर्य छ भने पञ्चमको चन्द्रमा, आठौँको सूर्य छ भनेदेखि सप्तमको चन्द्रमा, बाह्रौँको सूर्य छ भनेदेखि एघारौँको चन्द्रमा छ भने 5 या 9 वर्षमा जलबाट भय उत्पन्न हुन्छ है। अष्टम स्थानमा शनि छ र सप्तम स्थानमा मङ्गल छ भनेदेखि दशौँ वर्षको उमेरमा अथवा 30औँ वर्षको उमेरमा यो फोडे फुसी हुन्छ भने चाहिँ यो भने के हो यो है? यसलाई हिन्दीलाई नेपाली ट्रान्सलेट गरेर हेर्नु त कतै।
यो त के त्यो पानी जम्ने हुन्छ नि त, जलको फोका फोका जस्तो हुने जलीबुटी के भन्छ नि त्यो त।
ए ए त्यो यो पिँडुलाहरू सुन्निने पानी जमेर।
अँ सुन्ने नि। अनि त्यो त्यो के भन्छ नि, नेपालमा नि आउँछ नि कहिलेकाहीँ त्यो एक मजाले जिउभरि उत्रिन्छ नि कहिलेकाहीँ आयो।
हात्तीपाइले त होइन नि।
हात्तीपाइलो हात्तीपाइले होइन, त्यो एउटा के छुट्टै हुन्छ, जिउभरि आउँछ आयो भने एउटा आयो भने भयो सर्लक्कै आउँछ।
ए अष्टमेश राहु छ।
मलाई एकचोटि सानो
ए ठिक छ। अष्टमेश राहु कसले खोल्नुभयो? दादुरा भन्नुभयो। ए दादुरा अरे, दादुरा र ल
दादुरा नि हो। अनि ठेउला हो कि खोइ के ठेउला हो कि, त्यसमा त पानी नै जम्छ क्या।
दादुरा भन्नुभयो।
वीरभद्रमा वीरभद्रमा।
अष्टमेश राहुसँग छ,
सर्लक्कै।
अष्टमेश राहुसँग हुनु पर्यो र चाहिँ आफ्नो नवांशमा स्थित भएर चाहिँ अष्टम भावदेखि पञ्चम या नवम भावमा छ भने मतलब बाह्रौँ घरमा र चाहिँ अथवा चाहिँ चौथो घरमा। अष्टमेश राहुसँग आफ्नो नवांशमा छ, कहाँ छ? लग्न कुण्डलीको अष्टम भाव हेर्नु, त्यसको मालिक के हो त्यसलाई पक्र्नु, नवांश कुण्डलीको चाहिँ बाह्रौँ घरमा अथवा चाहिँ चौथो भावमा हेर्नु छ कि छैन होइन। त्यस्तो अवस्थामा चाहिँ 18 या 22 वर्षको उमेरमा चाहिँ मधुमेह या प्रमेह जस्ता रोगले पीडा हुन्छ भन्नुभएको छ। यहाँ चाहिँ मधुमेह रोगको विषयमा पनि यहाँ उल्लेख रहेछ है। यो चाहिँ भयो के त भन्दा रोगोत्पत्तिको समय, रोग लाग्ने उमेरहरू। योभन्दा नि सजिलो उपाय म तपाईँहरूलाई अहिले म एकछिनमा भन्छु, जुन सब तपाईँहरू सबैजनालाई थाहा छ, तर थाहा हुँदा हुँदै पनि अधिकांशले प्रयोग गर्नुभएको हुन्न है। त्यसको विषयमा म जानकारी गराउँला अहिले। पहिला सुरु अब हामी टपिकतिर लाउँ, टपिक सिद्धाइदिउँ, आज धेरै छैन, अब लास्टको। अब शत्रु विचार भन्नुभएको छ पराशर ऋषिले। शत्रु विचारमा के भन्दै हुनुहुन्छ त भन्दा यदि एकादशेश षष्ठम भावमा छ तथा षष्ठेश एकादश भावमा छ भने 31 वर्षको उमेरमा शत्रुको कारणले गर्दा धन व्यय हुन्छ। 31 वर्ष उमेर हेर्नु है, 31 वर्ष, 31 वर्षको उमेरमा।
पञ्चमेश षष्ठम भावमा छ र षष्ठेश गुरुसँग युक्ति छ, व्ययेश चाहिँ लग्नमा छ भनेदेखि उसको छोरा नै उसको शत्रु भएर निक्लिन्छ। हेर्नुहोस् है, पञ्चमेश छैटौँ भावमा छ, षष्ठेश गुरुसँग छ र चाहिँ व्ययेश चाहिँ कहाँ छ त? लग्नमा छ। हेर्नु है कम्बिनेसन। कसैको छ भनेदेखि चिन्ता नमान्नु है, अब छ त छ के गर्ने। लग्नेश षष्ठ राशिमा र षष्ठेश षष्ठम भावमा नै भन्न खोजेको मतलब लग्नेश छैटौँ भावमा र षष्ठेश पनि छैटौँ भावमै छ। लग्नेश र षष्ठेश दुवै छैटौँ भावमा छ भनेदेखि 10 वर्ष या 19 वर्षको उमेरमा चाहिँ कुकुरबाट कष्ट हुन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ है। इति बृहत् पराशर होरा शास्त्रे नेपाली व्याख्यायाम षष्ठ भाव फलाध्यायो अष्टादशः है। पराशर ऋषिले यहाँनिर विभिन्न तरिकाले विभिन्न यो कुराहरू उल्लेख गर्नुभएको छ। अब यसमा धेरै सूत्रहरू सायद गायब पनि भयो होला नि जस्तो मलाई लाग्छ एक प्रकारले, किन भन्दाखेरि यति मात्रै त पराशर ऋषिले भन्नुभयो नि जस्तो लाग्छ एक प्रकारले। शत्रु विचार हुँदा हुँदै बिचमा कुकुरको कुरा किन आयो र त्यसरी त्यसैमा किन एन्ड भयो होइन? केही न केही त टपिक होला नि त, किन ल म तिमीलाई यो भन्छु यस्तो हो यस्तो हो भनेर। पराशर होरा शास्त्रबाट आजभन्दा 150 कि 200 वर्ष अगाडि चाहिँ इन्डियामा एकदम मुगल अनि इन्डियामा खैरेहरू आयो नि त, उनीहरूको बेलामा चाहिँ पराशर होरा शास्त्रबाट 120वटा श्लोकहरू लुकाइएको थियो भन्ने खालका कुराहरू पनि कता कता सुनिन्छ। त्यही भएर पराशर होरा शास्त्रमा त्यो 120वटा श्लोकमा जे थियो नि त्यो अहिले खैरेहरूले लैजान्छन् भनेर लुकाएको अरे कि त्यो छैन अहिले वर्तमान किताबमा है। अब त्यो कोसँग छ, कुन परम्परा अन्तर्गतको व्यक्तिहरूसँग छ होइन, त्यो थाहा छैन। 120वटा श्लोक भने कि पान्ना भने हो, यस्तै के हो, लुकाइएको थियो भनेको छ त्यो बेलामा।
यसमा यो लुकाउँदाखेरि गुरु यो अध्यायहरू कमी भयो कि यसैमा
अध्याय कम भन्दा पनि श्लोकहरू चाहिँ कम, अध्याय चाहिँ पुरा छ, श्लोक चाहिँ कम गयो होला कि। श्लोकहरू चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ श्लोकै होला। 120-30वटा श्लोकहरू चाहिँ यो 120वटा श्लोक भनेको प्रत्येक अध्यायबाट चाहिँ एउटा एउटा श्लोक झिक्दैछ, यदि इनकेस झिक्दैछ भने पनि 100वटा त त्यहीँ गएको होइन, हो नि त। तर त्यस्तो त भएको छैन होला है, किनभने कर्म विभाग संहिता जस्ता खालका कुराहरू पनि पराशर होरा शास्त्रमा पराशर ऋषिले एकदमै गजब तरिकाले, राम्रो तरिकाले, सही ढङ्गले मजाले एक्सप्लेन गर्नुभएको छ है। ल अब पराशर ऋषिले यसमै इन्ड गर्नुभएको छ। हामीले विभिन्न उमेरको विषयमा यहाँनिर चर्चा आयो। उमेरको विषयमा चर्चा आउँदा हामीले कसरी बुझ्ने त, अब यो सबै उमेरलाई हामीले कसरी ख्याल गर्न सक्छौँ त भन्दाखेरि जुन ग्रह रोगकारक छ, रोगकारक भनेको के भयो त? षष्ठेश होइन, षष्ठेश मेन गरी त्यो षष्ठेशको चाहिँ एउटा नेचुरल एज एक्टिभेसन छ नि, थाहा छ हामी सबैजनालाई, हरेक ग्रहको नेचुरल एज एक्टिभेसन हुन्छ, थाहा छ। यसको विषयमा त सबै ज्योतिषी चित परिचित हुन्छन् नि होइन। जस्तै भाग्य स्थानमा जुन ग्रह बस्यो या जुन ग्रहको राशि बस्यो त्यो उमेरमा भाग्य उदय हुन्छ भनेर ज्योतिषीले भनिरहेको हुन्छन् भने छैटौँ भावमा बसेको ग्रहको या छैटौँ भावमा को स्वामीको टाइममा त्यो उमेरमा रोग नलाग्ला भन्न सकिँदैन नि त। त्यसरी हेर्नुपर्छ है। त्यो तरिकाबाट हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ के भनिन्छ भन्दाखेरि जस्तै छैटौँ भावको मालिक चाहिँ राहुसँग गएर बस्यो। छैटौँ भाव के छ? छैटौँ भावको मालिक बुध छ मानिलिउँ, बुध छ, राहुसँग गएर बस्यो, शनि आदि ग्रहहरूबाट दृष्ट भयो भनेपछि बुधले दिने रोगहरू भने के के हो? खाना अपच हुनेदेखि लिएर छालाको रोगदेखि लिएर भमिटिङ आदि यस्तो खालको समस्याहरू हो होइन। कानको पनि समस्या दिन्छ बुधले है, बुध कानको समस्या पनि हो।
मिसकम्युनिकेसनको समस्या पनि हो। मतलब एक थोक भने हुन्छ, अर्को थोक बुझिरहेको हुन्छ, अथवा चाहिँ उसको राम्रोसँग स्पष्ट बोली राम्रोसँग नआएको त्यो पनि हुन्छ होइन। बुध ग्रह पाप ग्रहको प्रभावमा हुँदा यति चाहिँ फलादेश मजाले गरिदिए हुन्छ। त कुण्डलीको कुन छैटौँ भावको मालिक हुनु पर्यो, कुण्डलीको जुनसुकै भावमा जाओस्। अब यो हुन्छ चाहिँ कहिले त, हुन्छ चाहिँ कहिले त भन्दाखेरि बुध ग्रहले सामान्यतया फल दिने भनेको 33 देखि 35 वर्षको उमेरको बिचमा हो बुध ग्रहले दिने। दशा नै अगाडि चल्दै त्यो टाइमभन्दा अगाडि नै दशा चल्दै भने त दशाले त्यसको फल दिइहाल्यो होइन। दशा चलेको छैन भनेदेखि चाहिँ बुधले त्यो फल दिने 33 देखि 35 वर्षको उमेरको बिचको समयमा त्यो फल दिन्छ। किन बुधले दिने फल त्यही हो। शनि ग्रहले बातरोग दिनु पर्यो भनेदेखि पनि 36 देखि 42 वर्ष उमेरको बिचमा दिने हो शनिले। किन शनिको एज एक्टिभेसनै त्यही बेला हुन्छ है। गुरु मेरो अहिले चल्दैछ भन्नुभएको छ, ठिक छ। अब बुध कस्तो अवस्थामा छ भन्ने हुन्छ, त्यसरी नै थाहा हुन्छ। मैले व्यक्तिगत इक्जाम्पल होइन, मैले सबैजनाको लागि एउटा एग्रिगेटमा चाहिँ इक्जाम्पल दिएको हो होइन। बुझ्नुभयो होला। प्रत्येक ग्रहहरू छैटौँ भावमा हुँदाखेरि त्यसले कस्तो खालको कम्बिनेसन बनाउँछ र त्यसले कस्तो खालको रिजल्ट दिँदैछ भनेर चाहिँ त्यहाँनिर हामीले विचार गर्न पर्छ। यो सबै उमेर त याद गर्न सकिँदैन। अर्को पनि छ टेक्निक एउटा उमेरको, त्यसको लागि चाहिँ छुट्टै क्लासै लिएर छुट्टै तरिकाले सिकाउनु पर्छ। यो उमेर चाहिँ यहाँबाट निकालिएको हो। भृगुसूत्रमको पनि टेक्निक त्यहीसँग मिल्न जान्छ, पराशरको पनि टेक्निक त्यहीसँग मिल्न जान्छ, अत्रि परम्पराको टेक्निक त्यहीसँग मिल्न जान्छ, यवनाचार्यको टेक्निक त्यहीसँग मिल्न जान्छ। सबै टेक्निक एउटै छ। यति वर्षको उमेरमा यो भयो, यो भयो, यो भयो, यो भयो, सबै एउटै टेक्निक अन्तर्गत पर्छ। तर त्यसको लागि अलिकति टाइम लिएर नै भन्न पर्ने भए भएर मैले एउटा सजिलोको लागि चाहिँ तपाईँहरूलाई के गरिदिएँ त भन्दाखेरि त्यो उमेर नवम भावमा बसेको ग्रहको त्यो उमेरमा भाग्योदय हुन्छ भने होइन, त्यसरी बुझ्नु पर्यो क्या। दशम भावमा बसेको ग्रहले त्यो उमेरमा कर्म किन नदेला, त्यसरी पनि त विचार गर्न सकियो। 11औं भावमा बसेको ग्रहले त्यो उमेरमा लाभ किन नदेला, तद्ग्रह अनुसारको लाभ किन नदेला। लाभ कसरी हेरिन्छ? जस्तै हरेक चर राशिहरू के हुन्छन्? धातु हुन्छन्, 1 4 7 10 है, धातुहरू हुन्छन्। अनि थिर राशिहरू के हुन्छन्? मूल हुन्छन् हैन। दुई स्वभाव राशिहरू जीव हुन्छन् हैन। चर राशि भनेको मेष, कर्कट, हामीले अस्ति चर्चा गरिसकेका छौँ पराशर शास्त्रमा, मेष, कर्कट, तुला, मकर हैन। अनि स्थिर राशि भनेको वृष, सिंह, वृश्चिक, कुम्भ हैन। दुई स्वभाव राशि भनेको 3 मतलब मिथुन, कन्या, धनु, मीन। अब यिनीहरू चाहिँ के भयो त भन्दा चर राशिहरू चाहिँ के भए? धातुमा परे। थिर राशिहरू के भए? मूलमा परे। दुई स्वभाव राशिहरू केमा परे? जीवमा परे। अब 11औं भावमा कसैको बृहस्पति चर राशिमा छ भनेदेखि बृहस्पतिले दिने फल हेर्नुहोस्। 11औं भावमा कसैको बृहस्पति स्थिर राशिमा छ भनेदेखि बृहस्पतिले दिने फल हेर्नुहोस्। र 11औं भावमा बृहस्पति एकछिन मानिलिँदाखेरि बृहस्पति दुई स्वभाव राशिमा छ भनेदेखि बृहस्पतिले दिने फल हेर्नुहोस्। भनेको मतलब धातु राशिमा बृहस्पति 11औं घरमा छ भनेदेखि बृहस्पतिको समयमा यसले धातुको लाभ गराउँछ। बृहस्पतिको धातु के हो?
सुन।
सुन, सुन हैन, रत्न। अब बृहस्पतिको मूल के हो? मूल भनेको चाहिँ तृण सम्पत्ति, जस्तै मूल भनेको चाहिँ कस्तो भन्दा खानीदेखि लिएर सबै कुराहरू मूलभित्रै पर्छ क्या। मूलमा बृहस्पतिले मूलको कस्तो खालको कुराहरूलाई के लाभ गराउँछ?
स्थिर राशि के अरे गुरु?
हजुर,
मिठो गुल्लो
राशि के भन्नु?
3 6 9 12 जीव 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 हुन्छ हैन।
राशि।
अब स्थिर राशिमा बृहस्पति भयो भनेदेखि बृहस्पतिले के दिन्छ? एउटा खुल्ला एरिया भएको एउटा ठाउँ दिन्छ। किन भन्दा बृहस्पति त मूल भनेको त, बृहस्पतिको मूल भनेको त मूलमा चाहिँ खुल्ला एरियादेखि लिएर बृहस्पतिको खानेकुराको विषयहरूदेखि लिएर हैन, बृहस्पतिको मूलमा चाहिँ बृहस्पतिले ती कुराहरूबाट लाभ गराउँछ हैन। भनेदेखि दुई स्वभाव राशि भनेको जीव राशि हो। बृहस्पति 11औं घरमा छ कसैको भनेदेखि उसलाई त्यतिखेर बृहस्पतिले सुनको लाभ गराउँदैन, न त्यतिखेर बृहस्पतिले मूलको लाभ गराउँछ, त्यो पनि गराउँदैन, जीवको लाभ मात्रै गराउँछ।
परिवार
तपाईँलाई साथीसँगै इष्ट मित्र भाइ आफन्त दाजु दिदी हैन, यस्तो यस्तो व्यक्तिहरूबाट चाहिँ साथ सहयोग सपोर्ट आदि यस्तो खालको कुराहरू हुन्छ कि तपाईँलाई त्यहाँनिर बृहस्पतिले पैसा दिँदैन 11 घरमा बसेर। धेरै पर्छ, फरक पर्छ है। यो चर राशिमा ग्रहले कसरी काम गर्छ, स्थिर राशिमा ग्रहले कसरी काम गर्छ, दुई स्वभाव राशिमा ग्रहले कसरी काम गर्छ, त्यसको चाहिँ त्यहाँनिर हेर्नुपर्ने हुन्छ। ल,
धातु भनेको चाहिँ जस्तो त्यसको अर्नामेन्ट भनेर हेर्ने हो। धातु भनेको त्यसको रत्नहरू हेर्ने कि कसरी लाउने?
धातु भनेको अर्नामेन्ट्स नै, रत्न पनि भयो, अर्नामेन्ट्सहरू पनि भयो।
हजुर।
अब धातुहरूमा पनि अब मेष राशिमा कस्तो धातु बनाउला, कर्कटमा के बनाउला, तुलामा के बनाउला होइन, अब त्यहाँ पनि छ नि त होइन।
अनि हुन्छ, ओके। मूल भनेको चाहिँ नि तपाईँले यो खुल्ला ठाउँ र खानेकुराहरू भन्नुभयो।
जस्तै हरेक हरेक कुराको चाहिँ मूल, जस्तै मानिलिउँ कसैको वृष लग्नमा एकछिनलाई वृष लग्नमा सूर्य आयो, किन भन्दा सूर्यले पनि मूललाई जनाउँछ, वृष राशिले नि मूललाई जनाउँछ।
रुख रुख भनेको।
प्रश्न कुण्डलीको बेला आयो, वृष लग्नमा सूर्य आयो, यसले चाहिँ सूर्य भने पोजिसन पनि हो नि त, आफ्नो पोजिसन प्राप्त भयो भनेदेखि, अथवा सूर्य भनेको एक प्रकारले कालपुरुषको सन्तान पनि हो, सन्तान प्राप्त भयो भनेदेखि अथवा आफ्नो कुनै पढाइ स्टडी केही कुरा कम्प्लिट भयो भनेदेखि अथवा कसैबाट सम्मान मैले यदि केही गरी प्राप्त गरेँ भनेदेखि चाहिँ यो देवतामा, यो देवताको मन्दिरमा म यस्ता यस्ता वस्तुहरू चढाउँछु, खानेकुराका वस्तुहरू के मूल भनेको होइन, यस्ता यस्ता वस्तुहरू चढाउँछु भनेर यसले भाकल गरेको थियो। कहिलेकाहीँ रोग प्रश्नहरू आयो भनेदेखि यसरी यो भाकलको केसहरू त्यहाँबाट हेर्नुपर्छ रोग प्रश्नमा, किन चाहिँ यसले चाहिँ यसलाई यो प्रब्लम भयो त भनेर हेर्दा, अनि त्यही भएर चाहिँ त्यसले त्यो पुरा गरेन, त्यही जसको कारणले गर्दाखेरि सूर्य लग्नमा छ भने चाहिँ यसले छातीको रोग दियो प्रश्न कुण्डलीमा, अनि टाउको रोग दियो, फ्यामिलीमा प्रब्लम, दुई अङ्कको सूर्य लग्नमा आएको कारणले गर्दाखेरि परिवारमा झगडा हुन्छ, यस्तो खालको समस्याहरू यसको परिवारमा देखियो। मुखको समस्याहरू पनि भन्न सक्छ, तर नर्मल्ली लग्नको सूर्यमा छातीको समस्या देखिन्छ। अनि त्यसरी चाहिँ निकाल्न मिल्छ भने मतलब बुझ्नु होला, हरेक बखतमा ग्रहले हरेकैचोटि त्यही नै फल दिन्छ भन्ने छैन, फरक फल दिन्छ, राशि अनुसार फल दिन्छ। मेष राशिमा 11 बृहस्पतिले जे फल दिन्छ, वृषमा 11 बृहस्पतिले अर्कै फल दिन्छ, फल चाहिँ दिन्छ। 11औं भाव लाभ हो नि त। भृगुसूत्रमले चाहिँ के भन्छ भन्दाखेरि बृहस्पति स्वगृही राशि मतलब धनु राशिमा छ भने पनि सन्तान दियो भनेदेखि पढाइ दिँदैन, त्यही भनेको छ, पढाइ दियो भने सन्तान दिँदैन। सन्तान, पढाइ र चाहिँ एउटा पोजिसन हो जस्तो लाग्छ मलाई, यी तिनवटा मध्ये कुनै एउटाको चाहिँ अभाव सधैँ हुन्छ भनेर भृगुसूत्रमले 11औंको बृहस्पतिलाई, धनुको बृहस्पतिलाई। र यो कुरा हो पनि, मैले एकजनाको कुण्डलीमा एकदम विचार गर्दाखेरि एकजनाको धनु राशिमा बृहस्पति र चन्द्रमा छ, अनि तिनी चाहिँ जहिले पनि आउने मलाई सुनाइराख्ने, मेरो त 11औं घरमा बृहस्पति र चन्द्रमा छ, जहिले मलाई सुनाउने कामै त्यो स्वगृही छ बृहस्पति होइन। अनि मैले उसलाई पहिले नै धेरै अगाडि नै मैले उसलाई के प्रेडिक्सन दिइसकेको छु भन्दाखेरि त्यो 11औंको बृहस्पतिले तिमीलाई यो दियो भने यो दिने, यो दियो भने यो दिन्न, तिमीसँग पैसाको अभावै रहने हो भनेर भन्दाखेरि विदेश जाँदाखेरि पनि धेरै पैसा डुबाएर आए, तर त्यसको कुनै भएन क्या, त्यो क्लियरेन्सै भएन क्या, गाह्रो भयो क्या उसलाई। किन भन्दा बृहस्पतिले 11औं घरमा एउटा न एउटा कुराको अभाव त्यहाँनिर दिने हो। त्यो बृहस्पतिमा मान्दी पनि छ कि क्या हो के हो यस्तो होइन, त्यस्तो खालको तरिकाले चाहिँ हेर्नुपर्छ। 11को बृहस्पतिले पैसा देला मलाई लाभ हुन्छ पैसा धन भनेर त्यो त कल्पना नि गर्नु पर्दैन है।
अधिकांश कुण्डली मैले हेरेको जति पनि कुण्डली छ नि, 11औं घरमा या पञ्चम भावमा आत्माकारक बृहस्पति छ भने यी सबै टिचर मैले हेरेको कुण्डलीहरूमा आत्माकारक बृहस्पति 11औं या पञ्चम घरमा हुँदाखेरि सबै टिचर, विशेष गरी चाहिँ पञ्चम घरमा बृहस्पति सरकारी स्कुलको टिचरहरू भेटिन्छन् है। तर आत्माकारकको अवस्थाहरू हेर्नु होला। यो चाहिँ मेरो आफूले खोजेको अनुसन्धान है, भनौँ न अनुसन्धानै हो, अनुभव पनि हो। सरकारी स्कुलको टिचरहरू हुन्छन्, आत्माकारक बृहस्पति भन्दै यो टिचर गर्छ यो मान्छेले। अस्ति भर्खरै एउटा कुण्डली पनि आएको थियो, यसो हेरेँ के काम गरौँ गुरु भनेर सोधिरहेको थियो। अनि मैले तपाईँको त यसो हेर्दाखेरि त कम्युनिकेसनको सेक्टर देखिन्छ, टिचिङ प्रोफेसनहरूको देखिन्छ भनेर मैले भनेँ। अनि 10 वर्षदेखि टिचिङ गर्दैछु भनेर भन्नु आफैले स्वीकार गर्नुभयो। अनि 10 वर्षदेखि पढाइरहेको मान्छेले के काम गरौँ भनेर सोध्छन्, कहिलेकाहीँ झुक्काउँछन् क्या मान्छेले। त्यही भएर चाहिँ कुण्डली जति सक्दो धेरै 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 हेर्नुपर्छ क्या, किन भन्दाखेरि तपाईँहरूलाई एउटा प्याटर्न आउँछ, क्ल्यारिटी हुन्छ क्या। कोही मान्छेले चेक गर्न खोजिरहेछ भने पनि त्यो क्लियर भइदिन्छ क्या है। युनिभर्सिटीको प्रोफेसर हुनलाई के गर्नुपर्छ अरे? पहिला सुरु त पढ्नुपर्छ।
सुरु पहिला स्कुल पास गरेर कलेज पास गरेर युनिभर्सिटी पास गर्नुपर्छ।
होइन, तर हाम्रो राजनजी रेगुलर आउने मान्छे है,
कि कि
ए
एकदम राम्रो हुनुहुन्छ है। मैले रमाइलो मात्र गरेँ।
होइन कि गुरु प्रधानमन्त्री हुनुपर्छ, उपकुलपति बन्न पाइन्छ सिधै।
हो।
ए दिनेश, दिनेश, मलाई कालिका नगर आएर फोन गर है।
हजुर। हजुर।
ल ठिक छ है। अनि त्यस पछाडिबाट मैले भन्न खोजेको कुराहरू
भोलि कति बेलासम्म आइपुग्नुहुन्छ त्यहाँबाट?
6 बजे यहाँबाट 6 बजे जाने प्लानिङ छ।
6 2 8।
ल
तपाईँहरू 2 घन्टा जति लाइनमा बस्नुहुन्छ भोलि स्पेसल्ली
मैले मैले
ल निकोन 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 यो
नवदुर्गाको अवसरमा।
यस यस
टपिकभन्दा बाहिर नजाऊँ, त्यो कुरा यसो प्राइभेटमा गर न है एकछिन।
होइन, मैले त्यही कुरा गर्नु लागि मैले म के अरे उता रिडी गएर आएर सुपातिर जान्छु भन्ने मान्छे होइन, त्यो जागिर खाएर नि चेन्ज गरिसक्यो, अहिलेसम्म जानु पाएको छैन।
ठिक छ।
आज फुत्त निस्केर आयो क्या म यहाँ। अनि यो भाग्न पाक्नु भनेको साह्रै गाह्रो काम रहेछ।
ल अहिले ठिक छ, अहिले एकछिनमा गर न, टपिकभन्दा बाहिर नजाऊँ न हामी।
ल ल ल ल।
अनि त्यस्तो तरिकाले कहिलेकाहीँ चेक गर्न निमित्तको लागि पनि कोही न कोही आइदिएर फ्याट्ट आइदिएर केही न केही एउटा अलिकति अप्ठ्यारो किसिमका खालका प्रश्नहरू चाहिँ राखिदिन्छ क्या मान्छे। त्यो बेलामा चाहिँ हामीले त्यही भएर हामी सजग हुनुपर्छ। त्यसैको लागि पनि एउटा प्रश्न म आज भन्छु, प्रश्नको टेक्निक भन्छु भनेर बसेको हो। अब तपाईँहरूले है लिनुहोला, भोलिको दिनमा कुण्डली हेर्नुहोला। जसलाई एउटा सिम्पल एउटा कुण्डलीको चाहिँ यो हो चार्टको प्याटर्न भन्ने कुरा थाहा हुन्छ, उहाँहरूले पनि प्रेडिक्सन गरिदिनुहुन्छ भोलिको दिनमा कसैले सोधेको बेलामा है। किनभनेदेखि अब यत्रो समयदेखि तपाईँहरू आउनुभयो होइन, मैले बिचबिचमा त दिइरहेको छु, धेरै सूत्रहरू पनि दिइरहेको छु, लिइराख्नु भएको छ। अब यो अब एउटा चाहिँ प्रश्नको दिउँ भनेर सोच आएको छ मलाई। म कहाँ थिएँ? म बृहस्पतिमा थिएँ होइन। हो, बृहस्पति चाहिँ हामीले विचार गर्न पर्ने। आज बिहिबार भएर नि होला बृहस्पतिको कुरा चर्चा आयो। अनि छैटौँ भावको पनि चर्चा आयो। छैटौँ भावमा कसरी हामीले उमेर विचार गर्ने, एउटा दशाले दियो प्याटर्न, एउटा केले दियो नेचुरल एज एक्टिभेसन, दशा नै नदिए पनि नेचुरल एज एक्टिभेसनमा त्यो खालको कुराहरू आयो भने त्यसले समस्या दियो। श्वास प्रश्वासको समस्या कसले दियो? बृहस्पतिले दियो। बृहस्पति श्वास प्रश्वासको समस्या हो होइन। जलबाट भयो भने पछाडि मुख पनि नधुनु भनेर सोध्थ्यो क्या एउटाले भने, त्यस्तो मान्छेहरूलाई चाहिँ पड्काइदिए हुन्छ होइन। अनि त्यस पछाडिबाट चन्द्रमाले दियो जलबाट भएमा। अनि त्यस पछाडि के के हुन्छ अरू? मङ्गल र केतुको युक्ति छ कसैको कुण्डलीमा। नारायण दिनेशजी नारायण, ए दितालजी नारायण नारायण। मङ्गल र केतुको कम्बिनेसन छ कसैको कुण्डलीमा। मङ्गल रगत हो, केतुले चाहिँ ब्लड क्लटिङको समस्या भन्छ नि, थाहा छ? आजभोलि अलिकति धेरै सुन्न थाले यो डाक्टरी फिल्डहरूमा ब्लड क्लटिङ भयो भनेर यो मङ्गल केतुले गर्दाखेरि दिन्छ, रक्त विकारहरू गराइन्छ क्या मङ्गल केतुले गर्दाखेरि है।
अनि रगतसँग सम्बन्धित जति पनि प्रब्लमहरू छ त्यो मङ्गल केतुले गर्दाखेरि दिने समस्याहरू हो। शरीर किन छैटौँ भावमा छौँ है हामी, त्यही भएर छैटौँ भाव झगडाको पनि हो। मङ्गल केतु भनेको यसको भाइ बहिनीसँग झगडा पऱ्यो, सिब्लिङसँग झगडा पऱ्यो, मङ्गल केतु छुट्यो होइन। अब कस्तो भावमा बसिरहेछ? दोस्रो भावमा बसिरहेछ, छुट्टिनु नि यसरी छुट्यो, यो बोलचालै बन्द, दोस्रो भाव हो नि त मुख होइन, बोलचालै बन्द छ। त्यसरी हेर्नुपर्ने हुन्छ, भाव अनुसार जान्छ। कसैको सप्तम भावमा आइदिएला होइन मङ्गल केतुको सम्बन्ध, यसले म्यारिटल लाइफलाई ह्याम्पर गरिदिन्छ, समस्या दिन्छ। अब त्यस्तो बेलामा चाहिँ माङ्गलिक जुराएर गर्नु ओर्नु भन्ने कुराहरू अब त्यो त चलन प्रचलन छँदैछ, अब त्यो अनुसार जाने होइन। त्यसरी चाहिँ के गर्नु पर्यो हेर्नु पर्यो। अब कसैको चाहिँ मङ्गल छैटौँ भावलाई विशेष गरी बुध ग्रह छ भने छालाको रोग, मङ्गल भयो भनेदेखि शरीरमा मांसपेशीहरूमा हुने समस्याहरू, काटिने ओर्ने शरीरको अङ्गहरू होइन, त्यो समस्या भइहाल्यो। शनिले भयो भनेदेखि कतै ठोक्किएर ठेस लाएर लाग्ने पीडाहरू, शनिको पीडा, शनिले दिने पीडा त्यही हो, ठोकिएर लाग्ने पीडाहरू हो। मङ्गल र सूर्यले चाहिँ अग्निबाट पनि अलिकति भय गराउँछ। त्यही भएर त अष्टम स्थानमा सूर्य छ भनेदेखि होइन मृत्युको समयमा आगोको कारणले गर्दा भनेर शास्त्रहरूमा त्यसको एउटा भेटिन्छ नि लाइन। यो किन भेटिरहेको छ त भन्दा अग्निको चाहिँ त्यहाँनिर एउटा कारण देखाइराखिएको छ कि, तर त्यतिले मात्र त डिसाइड गर्दैन। तपाईँको 22औँ द्रेसकाँड हेर्न जान्नुहुन्छ भनेदेखि कसैले, यसको मैले आजभन्दा अगाडि गएको समयहरूमा मैले टेस्ट पनि गरेको छु धेरै कुण्डलीहरूमा, तर पछि मैले अब त्यसलाई मेजरली हेर्न चाहिनँ कि मान्छेहरू फेरि अब त्यही अनुसारको प्रश्न नै सोधिदिरहेको हुन्छन्, अनि त्यही भएर चाहिँ मैले पछि यसको मेजरली मैले यो विषय हेरिनँ। ठ्याक्कै यसले के गर्छ भन्दाखेरि 22औँ द्रेसकाण्ड चाहिँ जे पर्छ नि त्यो मृत्युको कारण हो। त्यो कारणहरूभन्दा बाहिर जान्न के मृत्यु हुने बेलामा। त्यो एकदम 22औँ द्रेसकाण्ड भनेको तपाईँको द्रेसकाण्ड कुण्डलीको अष्टम भावमा गएर हेर्नुहोस्, कुन राशि छ, कुन ग्रहको दृष्टि छ, कुन ग्रह बसिरहेछ, त्यो ग्रहको स्वामी कस्तो अवस्थामा छ, त्यसले मृत्युको रिजन पुरै कम्प्लिट रिजन भनिदिन्छ। तपाईँको मृत्युको रिजन भनेदेखि तपाईँको मृत्यु कस्तो ठाउँमा हुन्छ त, नवांश कुण्डलीको त्यही कन्डिसन हेर्ने, 64औँ नवांशमा गएर हेर्ने। 64औँ नवांशले तपाईँको मृत्युको स्थान तोक्छ भने 22औँ द्रेसकाण्डले तपाईँको मृत्युको कारण तोक्छ है। ल अब अहिले मृत्युतिर नजाउँ, हामी रोगतिरै छौँ।
गुरु रोग।
छैटौँ भाव चाहिँ त्यो, तर छैटौँ भाव रोग मात्र होइन है, छैटौँ भाव हार्डवर्किङको नि हो, ट्यालेन्टको नि हो। छैटौँ भावमा कुनै एउटा ग्रह आउनु भनेको त्यो मान्छे ट्यालेन्ट हुन्छ। छैटौँ भावमा केतु आइरहेछ, यो मान्छे हिलर हुन्छ, किन त्यो विषयमा ऊ ट्यालेन्ट छ नि त, केतुले त हिलिङ गर्ने हो नि त मान्छेलाई होइन। छैटौँ भावमा चाहिँ मङ्गल आइरहेछ, यो मान्छे फाइट्सको कुरामा ट्यालेन्ट, मतलब वकिल सोकिलको लागि राम्रो भयो यो कुण्डली। फाइट्समा ट्यालेन्ट भनेको के त, गएर झगडा गरिदिने होइन नि त जोसँग पनि होइन, तर त्यसलाई त हामीले अर्को तरिकाले बुझ्नु पर्यो। छैटौँमा राहु आइरहेछ, अब यसको त अब शत्रु नै हुन्न भन्छ शास्त्रले होइन, शत्रु भए पनि अब सर्प हो नि त राहु भने त होइन, शत्रुलाई चाहिँ सर्पले नै खाए जसरी खाइदिन्छ। अनि भन्नु खोजेको मतलब छैटौँ भावमा राहु, राहु भनेको टेक्निकल डिभाइस, किन त्यो पनि त हो नि त राहु भनेको, त्यो कुरामा पनि ट्यालेन्ट हुन्छ हो, त्यसरी हेर्नु पर्यो। छैटौँ भावमा फेरि रोग मात्र होइन है, मैले राम्रो कुरा नि छ क्या छैटौँमा, त्यही भएर शनि आयो, यो मान्छे मिहिनेत एकदम एकदम मिहिनेत, भयङ्कर मिहिनेत गर्छ यो मान्छेले, शनि छैटौँको शनिले। के आयो त्यस पछाडि शुक्र आयो छैटौँमा, यो मान्छे खानाहरू बनाउन ओर्न यताउता यस्तो खालको कुराहरूमा ऊ ट्यालेन्ट हुन्छ, केही न केही शुक्रजन्य कुराहरूमा ट्यालेन्ट हुन्छ होइन। छैटौँमा बृहस्पति आयो, पढाइमा ट्यालेन्ट, पढाइमा राम्रो ट्यालेन्ट हुन्छ है छैटौँको बृहस्पति, हेर्नु होला कुण्डलीहरू। छैटौँमा बुध आयो, त्यो बुधले पनि IT sector आदि इत्यादि त्यो कुराहरू दिइहाल्छ, टेक्निकल डिभाइस अथवा ह्यान्डिक्राफ्टसँग सम्बन्धित कुराहरू, चित्रकला आदि इत्यादि यो सबै बुधसँग सम्बन्धित हुन्छ है। अनि त्यस पछाडि छैटौँमा चन्द्रमा आयो, खानाको विषयलाई लिएर मैले हिजो भने सूर्य आयो, अथोरिटी, लिडिङ क्यापेसिटी, यस्तो सबै केले हेर्छ त? सूर्यले हेर्छ। यस्तो कुराहरूमा यो मान्छे अलिकति राम्रो छ। खाली हुँदाखेरि त केही पनि खाली हुँदाखेरि भयो, छैटौँको त मालिक हुन्छ नि त, त्यसको अवस्था छैटौँको मालिकको अवस्था हुन्छ नि त, खाली भएर केही गर्दैन के।
राशिको स्वामी हेर्नु ल है, दृष्टि हेर्नु।
छैटौँको मालिक कहाँ गयो? अब त्यसमा चाहिँ अब छैटौँको मालिक जहाँ जान्छ त्यो कुरामा चाहिँ उसले हार्डवर्किङ गर्नुपर्छ त्यो कुरामा। त्यही भएर त उसलाई धेरै जान्ने भएर चाहिँ बोल्नुपर्छ, झगडा गर्छ, त्यही त हो नि छैटौँ भावको मालिकको अनि अब होइन, त्यो तरिकाले त्यो प्याटर्नमा जान्छ। यसरी चाहिँ सबै ग्रहलाई लिएर हामीले छैटौँ भावलाई हेर्नुपर्छ। छैटौँ भाव क्लियर भयो है आज, छैटौँ भाव क्लियर। अब भोलिदेखि कसैले छैटौँ भावको विषयमा सोध्नुभयो भनेदेखि अब यो चाहिँ यो लाइभमा चाहिँ आज कसैले केही पनि भन्नुभयो भनौँ न, राम्रो तरिकाले यो लाइभ चलाइयो भने म त्यो उसमा केमा म युट्युबमा हाल्छु यो लाइभ है, अनि त्यसरी त्यतै गरेर हेर्नु होला।
यो तपाईँले समय फल भन्नु बुध र शनिको मात्र भन्नु, अरूको चाहिँ छैन र?
अरूको थाहा छैन हजुरलाई, मतलब भनौँ न एक प्रकारले।
भर्खर भर्खर यो भन्नुपर्छ।
ए ल, कतिजनालाई थाहा छैन तल कमेन्ट गर्नु त, ग्रहहरूको उमेर नेचुरल एज एक्टिभेसन थाहा नहुनेहरूलाई म भनिदिन्छु। 5-7 जनाले थाहा छैन भन्नुभयो भने चाहिँ म भनिदिन्छु।
33, 35, 36।
अनि नभएदेखि चाहिँ यहाँ हाम्रो दिनेश गुरु हुनुहुन्छ, वाटर ल्याम्जी हुनुहुन्छ होइन, होइन धितालजी हुनुहुन्छ होइन, उहाँहरूले भनिदिनुहुन्छ है त। मलाई थाहा छैन अरे राजनजीले थाहा छैन, दुई कतिजनाले थाहा छैन ल भन्नु होला। ग्रहको नेचुरल एज एक्टिभेसनमा भनिदिनु न गुरु भन्नु। ल ठिक छ, मै भनिदिन्छु। 16देखि 21 बृहस्पति हुन्छ है। 16देखि 21 वर्षको उमेर बृहस्पतिले रुल गर्छ। अब तपाईँको हेर्नुहोस् होला, अष्टम स्थानमा बृहस्पति छ कसैको कुण्डलीमा, सोध्नु होला 16देखि 21 वर्षको बिचमा तपाईँको निकट आफन्तमा या तपाईँको आफ्ना भन्ने कोही व्यक्तिहरू कसको डेथ भयो भनेर एकचोटि। अष्टम भाव मृत्युको हो क्या, त्यहाँ कोही न कोही व्यक्ति चाहिँ मृत्यु भएको हुन्छ जसको कारणले गर्दा यो व्यक्तिलाई एकदम ठुलो झड्का लागेको हुन्छ होइन, एकदम ठुलो ठ्याक्क उमेर पनि निकाल्न मिल्छ 16देखि 21 बिचमा यही उमेरमा भनेर। अब त्यो उमेर चाहिँ अब त्यसको लागि क्यालकुलेसनमा जानुपर्ने हुन्छ होइन, त्यो क्यालकुलेसनमा नगइकन यो प्रेडिक्सन हो होइन। सही हो भनिराख्नु भएको छ सुशीलाजीले, ठिक छ। 16देखि 21 के हो बृहस्पति। मैले भन्नु खोजेको के हो भन्दाखेरि यसलाई सबै भावमा हालेर हेर्नु मिल्छ क्या। दोस्रो भावमा गयो बृहस्पति, 16देखि 21मा के भयो त? परिवारमा धेरै धार्मिक कार्यहरू भए, धार्मिक यात्राहरू भए, परिवारमा विवाह आदि इत्यादि भए, नयाँ मान्छेहरू जन्मिए। किन दोस्रो भाव त वृद्धिको हो, मतलब धनको हो, वृद्धिको हो। दोस्रो भावमा बृहस्पति, बृहस्पति त जीव कारक हो, जीव त दिनु पर्यो परिवारलाई होइन। फेरि त्यस्तो हुन्छ 16देखि 21 दोस्रोको बृहस्पतिले सबैमा काम गर्छ यसले। त्यो हामीले चाहिँ नर्मल्ली नवम भाव भाग्यको भएर भाग्यमा मात्र टुङ्गाएर छोडिदिएका छौँ हामीले होइन, भाग्यलाई मात्र टुङ्गाएर छोडिदियौँ। यो चाहिँ एकदम गोप्य सूत्र हो ज्योतिषशास्त्रमा। भाग्यमा त्यसले त्यसरी काम गर्छ भने हरेक भावमा त्यसले काम गर्नुपर्छ क्या। तपाईँहरूको बृहस्पति कहाँनिर छ हेर्नु, तपाईँहरूको उमेर चाहिँ 25, 26, 27, 30 वर्ष छ भनेदेखि 16देखि 21 वर्षको उमेरमा बृहस्पतिजन्य क्रियाहरू त्यो भावसँग सम्बन्धित केही भयो कि भएन तपाईँहरू आफै विचार गर्नु न होइन। त्यस पछाडि फिडब्याक दिनु होला, तपाईँको मात्र होइन एउटा फ्यामिलीकै सबैको हेरिदिनु न होइन। अनि 16देखि 21 बृहस्पति भयो, 22 र 23 सूर्यको हुन्छ। दर्शन दर्शन होइन, 22 र 23 सूर्य हो है। 21 वर्ष बृहस्पतिले जित लिइसक्यो, 22 र 23 सूर्य हो। 24 वर्षको उमेर चन्द्रमा हो, एउटा मात्र लिन्छ चन्द्रमाले चाहिँ, 24 वर्षको उमेर चन्द्रमा हो।
25 देखि 27 को उमेर शुक्र हो। त्यही भएर पहिला पहिलाको समयमा गुरुकुल पढेर आइसके पछाडि बल्ल मान्छेले 25 24 25 वर्षको उमेरमा बिहे गर्थे होइन। 25 देखि 50 सम्म गृहस्थी धर्ममा रहन्थे। अनि फेरि 50 वर्ष 51 वर्षबाट बृहस्पति चल्थ्यो। अनि फेरि उनीहरू चाहिँ केमा जान्थे त भन्दाखेरि वानप्रस्थीमा जान्थे। त्यस पछाडिबाट सन्यास लिन्थे क्या। यसको क्रम छ यो, यही कारणले गर्दा यो क्रम चलाएको हो। यो 51बाट फेरि बृहस्पति चल्छ है, यो कुरा जानिराख्नु। त्यही क्रमले चल्छ, जुन यो अहिले मैले क्रमले भन्दै गएँ नि त्यही क्रमले चल्दै जान्छ त्यहाँभन्दा उता ग्रहहरू। अनि कति भयो? 25 देखि 27 शुक्र भयो होइन। 28 देखि 32 मङ्गल, 28 देखि 32 मङ्गल, मङ्गलले दिन्छ, मङ्गलले रुल गर्छ त्यहाँनिर 28 देखि 32 है। अब यो भृगु सूत्र अनुसार 25 वर्षको उमेरमा बुध एक्टिभेसन हुन्छ। यो किन हुन्छ भन्ने कुरा मलाई थाहा छ। अहिले म बुध त्यतातिर गएँ नि, अहिले पराशर होरा शास्त्र पढिरहेर हामी पराशर होरा शास्त्रमै त्यसलाई अलिकति बढी बसौँ है। 25 वर्षको उमेरमा भृगुसूत्रले चाहिँ बुधलाई भन्छ क्या। त्यो 12वटा घरमा बुध जाँदाखेरि 25 वर्षको उमेरमा चाहिँ त्यो 12वटा घरसँग जहाँनिर बुध छ त्यो भाव रिलेटेड फलादेश गरेको छ कि भृगुसूत्रले। त्यो मिल्छ पनि, नमिल्ने होइन, त्यसको एउटा छ, त्यसको एउटा प्यारामिटरहरू छ कता कताबाट हेर्ने भनेर। अनि 25 देखि 27 के भयो? 32, 28 देखि 32 मङ्गल। त्यही भएर 28 नवममा मङ्गल छ भने तपाईँको 28 वर्षमा भाग्योदय हुन्छ। किनभने नवमको मङ्गललाई भन्यो होइन। अनि त्यस पछाडिबाट 33, 34 र 35 वर्षको जुन उमेर छ, यो उमेर सबजनाले ट्याप ट्याप गरौँ है। खोइ लेखेर लेखेर बस्या हो।
ट्याप हान्नु ट्याप ल ट्याप।
के भन्नुभएको छ त रे?
100 बनाएपछि फेरि अर्को सूत्र नै आउँछ डुङ डुङ।
अर्को प्रश्नको सूत्र दिन्छ आज है, त्यही भएर एकदमै मजाले है।
ल तपाईँहरूलाई नचाहिने हाम्रो लागि नै हानिदिनु ल प्लिज।
अनि 36 देखि 42 के को भयो? शनिको भयो।
गुरु 33 के भन्नुभयो? 33 देखि।
33 देखि 35 बुध। खासमा यो पराशर होरा शास्त्रमै छ है यो श्लोक, यो कहीँ बाहिरको श्लोक होइन, पराशर होरा शास्त्रकै हो यो सबै एज एक्टिभेसनहरू। अष्टम भाव मृत्युको, त्यही भएर अष्टम भावमा कुनै पनि ग्रह जान्छ भने त्यो ग्रहको त्यो उमेरमा उसको निकट कोही सम्बन्धीहरूको केही त्यहाँ मृत्यु भइरहेको हुन्छ क्या। मृत्युको रिजन पनि त्यही ग्रह खोजेर हेर्दा हुन्छ क्या, अथवा चाहिँ टाढिएको मृत्यु नै हुनुपर्छ भन्ने छैन, तर देखिन्छ मृत्यु नै देखिन्छ। तर अष्टम भाव चाहिँ ट्रान्सफर्मेसनको भावहरू पनि हो। अब त्यसलाई चाहिँ धेरै विशाल छ त्यतातिर जाँदाखेरि। अनि त्यस पछाडिबाट कहाँ थिएँ? 36 देखि 42 के भयो? शनि भयो।
शनि।
43 देखि 48 राहु, राहु। त्यस पछाडिबाट अनि फेरि 49 र 50 यो दुईवटा वर्ष फेरि केतु। जस्तै मानिलिउँ म आज 48 वर्ष ट्याक्क पुगेँ मानिलिउँ आज, भनेदेखि मेरो भोलिदेखि केतु सुरु हुने हो क्या। हामी रनिङ चाहिँ के हुन्छ त, अब भन्नलाई त मैले व्यवहारको रूपमा मैले भन्नलाई चाहिँ म 48 वर्ष भएँ भन्छु, तर भोलिदेखि त 48 वर्ष एक भनेपछि त त्यो त 49 वर्षको उमेरमा रनिङ भयो नि त। म आज ठ्याक्क 48 वर्ष पुगेँ भनेदेखि मेरो भोलिबाट केतु प्रारम्भ हुन्छ कि केतु चल्छ कि भोलिबाट। त्यस्तो तरिकाले हेर्नुपर्छ, हरेकमा त्यही गरी हेर्ने हो होइन, हरेक उमेरहरूमा त्यसै गरी हेर्ने हो। अनि फेरि एक हजुर
यो अहिले हामीले अब रोग सम्बन्धी पनि यही हुन्छ नि त यही उमेरमा।
सब उमेरमा रोग पनि त्यही हेर्ने, मिहिनेत पनि त्यही हेर्ने, जुन जुन भावमा छ भावअनुसार जाने हो, घुमाउँदै घुमाउँदै जाने हो
यसले चाहिँ हामीले रोगै हेरे भएर
होइन।
षष्ठी।
चौथो भावमा केतु आयो, चौथो भावमा केतु आयो भनेदेखि 48देखि 50 वर्ष उमेरमा परिवारदेखि टाढा जाने योग बन्यो कि बनेन? अब त्योभन्दा अगाडि दशा चल्यो भने नि त गयो, दशाले पनि त्यसलाई पठाइन्छ। तर चौथो भाव 48देखि 50, तर अर्को एउटा गोप्य सूत्र 16देखि 21 बृहस्पति, फेरि एकैचोटि गएर 51 वर्षमा बृहस्पति, त्यो बृहस्पति त्यस पछाडि बृहस्पति, सूर्य, चन्द्र, शुक्र होइन, मङ्गल, बुध, शनि, राहु, यही क्रमले नै जान्छ। यति यति जति जति वर्षको ग्याप छ त्यही त्यही वर्षले नै जान्छ। तर जन्मदेखि 15 वर्षसम्म के चल्यो त? जन्मदेखि 15 वर्षको उमेरसम्म के चल्यो त?
बाबाको 4 वर्ष।
जन्मदेखि 6 वर्षसम्म शनि हुन्छ। जन्मदेखि 6 वर्षसम्म शनि हुन्छ। अनि शनि पछाडि के आयो? त्यस पछाडिबाट 7 वर्षदेखि 14 वर्षसम्म के हुन्छ? राहु हुन्छ। राहु 7 वर्ष चल्यो नि त उता पनि। त्यस पछाडि बाँकी रह्यो 15 र 16, त्यहाँ केतु चल्छ 2 वर्ष केतुको। अनि त्यस पछाडि फेरि बृहस्पति 16बाट अगाडि, त्यही तरिकाले जान्छ। त्यही भएर जन्मदेखि 12 वर्ष उमेरसम्म बालारिष्ट हुन्छ भन्नुको कारण पनि यो हो। शनि, राहु र केतुको चाहिँ फेजमा जान्छ। शनि भनेको पनि एउटा कुनै कर्म हो, राहु केतुले नि पूर्वजन्मकै कर्महरू बोकिरहेको हुन्छ। त्यो आफ्नै कर्मको कारणले गर्दाखेरि जन्मदेखि 12 वर्षभित्रमा चाहिँ अरिष्ट हुन्छ भनेर हामीले पढ्यौँ नि त। पूर्व कर्महरूको कारणले गर्दाखेरि अरिष्ट योग अध्याय पढ्यौँ नि त हामीले योभन्दा अगाडि, होइन? हो, त्यो किन भनिएको भन्दा चाहिँ यसको रिजन चाहिँ यहाँभित्र लुकिएको छ क्या। हो, यसरी हेर्ने हो। त्यही भएर चाहिँ मानिलिउँ कसैको चौथोमा केतु छ भनेदेखि यो मान्छेले अब 14, 15, 16, मतलब 14देखि 16 वर्षको उमेरको आसपासको बिचमा पनि उसले गृह स्थानान्तरण भएको, घर छोडेको, गाउँ छोडेर सहरतिर आएको, या केही न केही त्यो एउटा बसिरहेको घर छोडेर अर्को घरमा गएको, एउटा स्थान छोडेर अर्को स्थानमा गएको, या चाहिँ अब उसको अब फ्यामिलीको ब्याकग्राउन्ड आदि इत्यादि विचार गरेर त्यो बेलामा ऊ विदेश गएको, केही न केही त्यो अब त्यसरी हेर्नुपर्छ चौथो केतु। हो हो, एकदम भन्नुभएको छ है अर्चनाजीले तल। ल, अर्चनाजीको चौथोमा केतु थियो, अनि के भयो एकचोटि यसो 14देखि 16 वर्षको बिचमा तपाईँले गृह छोड्नुभयो कि भएन यसो एकचोटि कमेन्ट गरिदिनु। छ नि त, हुने मान्छेले अनुभव गर्नु न, अब जसलाई हेर्न आउँछ अनुभव गर्नु, मेरो यो भावमा यो हो भनेर हेर्नु। अब यत्रो योभन्दा ठुलो सूत्रै छैन केही पनि अब ज्योतिषमा, यहाँभन्दा ठुलो त केही छैन। भोलिदेखि त तपाईँहरूले नै अब एउटा होइन, ल आऊ म तिमीहरूको के उमेर के भयो।
मेरो त नि फिफ्थमा हो गुरु।
हजुर,
अलिकति एजुकेसन ब्रेक, मतलब क्लास एउटा क्लास दोहोऱ्याएको हो क्या।
ए त्यही उमेरमा हो?
फिफ्थमा छ नि त।
मेरो चाहिँ छैटौँ।
त्यो क्लास भने अलिकति त्यस्तै हो कि अब तर त्यो एउटा क्लास चाहिँ दोहोऱ्याउनु लाग्यो।
ए ल है, हाम्रो वाटर ल्याम्पजीले पनि भन्नुभयो छोडेको गुरु भन्नुभयो अर्चनाजीले है। हेर्नु है, त्यस्तो हुन्छ। छैटौँ केतुले केही न केही अलिकति बडीमा केही न केही पेन प्रब्लम थर्ड हाउसमा केतु।
होला नि त, हुन्छ कि हुँदैन त थर्ड हाउसमा
अब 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 तपाईँ हेर्ने काम तपाईँहरूको, अब मेरो होइन।
रिजन यो भयो मेरो भनेर तपाईँहरूले घर र केतु राखेर गर्नु न थर्ड हाउसमा।
राशि पनि छन् त्यहाँ अझ, त्यसलाई अझ क्ल्यारिफाई गर्नको लागि क्लियर। अब यत्रो भनिसके पछाडि नि फेरि मैले नै बोल्नु पऱ्यो भने त मलाई मजा आएन नि त। ल, कोही कोही सानो एजमा शान्त बन्छ नि, त्यो कुन दशा चल्दा हुन्छ गुरु? त्यो दशाभन्दा पनि ग्रह नै हेरिन्छ। हेर्नुहोस्, तपाईँको दोस्रो भावमा के ग्रह आए, लग्नमा के ग्रह आए। 11को बृहस्पति छ वृश्चिकमा, साथीको निधन त्यो समयमा 16देखि 22 ठ्याक्क मिल्यो ऊ। ल, वृश्चिक राशिको बृहस्पति, वृश्चिक राशि मृत्युको कारक, 11 भाव साथी, बृहस्पति 11औँमा हुँदाखेरि साथीको मृत्यु हेर्नुहोस् है त्यहाँनिर। अब सबै त्यसै गरी खेलाउँदा हुन्छ एकदम। योभन्दा ठुलो सूत्रै छैन ज्योतिषमा भन्ने नै हो भने त जन्मकुण्डलीको दशाहरू पनि हेरिराख्नु परेन कि। दशा हेर्न कुन बेला आवश्यक पर्छ भन्ने कुरा त छँदैछ, तर पनि नेचुरल एज एक्टिभेसनले पनि यसरी काम गर्छ। 16 देखि 22 भनेपछि अब वृश्चिक राशि के भयो? मूलमा भयो। वृश्चिक राशि त मूलको पनि हो, लाभ भावमा छ, बृहस्पति छ, बाउबाजेहरूबाट चाहिँ केही न केही चाहिँ होइन। वृश्चिक राशि भने के इनहेरिटेन्स प्रपर्टी आदिको कुराहरूमा पनि त केही त होइन, यो तरिकाले जाने हो है। तेस्रो केतु मेरो, म बाहिर थिएँ अरे। है। अब त्यसरी हेर्नु होला। अब सबैजनाले आफ्नो आफ्नो विचार गर्नु होला, कसरी विचार गर्ने। मैले एउटा सूत्र बताइदिएँ, थ्योरी भनिदिएँ। अब त्यस पछाडिबाट अब यहाँभन्दा बढी चाहिँ अब तपाईँहरूले आफ्नो आफ्नो व्यक्तिगत रूपमा विचार गर्नु। यहाँ व्यक्तिगत कुण्डलीको बारेमा डिस्कस चाहिँ नगरौँ है, व्यक्तिगत कुण्डलीको डिस्कस चाहिँ नगरौँ। बाँकी अन्य केही कुरामा यही टपिकभन्दा बाहिर नगइकन टपिकको कुरा छ भनेदेखि चाहिँ सानो हुँदा बाहिर थिएँ अरे, थर्ड हाउस केतु, समाज छोडेर जानु पर्यो कुरा। 14 देखि 16 वर्षको उमेर बिचमा केतु थर्ड हाउस हुनु भनेको त समाज छोडेर जानु पर्यो नि त होइन। ल है, अब मजाले सबैजनाले भाव अनुसार घुमाएर हेरौँ, गुरुले भनेको कुराहरू फल पाउनुहुन्छ भन्नुभएको छ लग्न। अब सब अब बाँकी कुराहरू भनेको त्यही हो है, बुझ्नुभयो सबजनाले है। आज सूत्र एकदम कडा कडा भनौँ न एक प्रकारले आयो। अब खोइ तपाईँहरूले 100K पुऱ्याउनु भएन, म प्रश्नको सूत्र दिन्न है। अब जुन दिन पुग्छ त्यो दिन मैले दिने भएँ। अब म लगभग 10 बजेर 10 मिनटमा ढिलामा म इन्ड पनि गर्छु लाइभ। आज म धेरै लामो समयसम्म बस्दिनँ हिजो अस्तिको जस्तो। अब अलिकति अलिकति बृहस्पति जगाउनु पर्ने भइछ। म ठ्याक्कै अब 10 बजेर 10 मिनट, 10 बजेर 5 मिनट, 10 बजे भनेपछि ठ्याक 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 बन्द गरिदिने क्या। अब जेसुकै होस् क्या बाँकी। बृहस्पति बलियो बनाउनु पर्ने, बृहस्पति अलिक कोमल भयो जस्तो लाग्यो मलाई।
कसको कसको कोमल भयो?
गुरु
रसियामा थिएँ दादा भनेको थिएँ। ए है, हजुर हजुर दिनेशजी।
अष्टमी स्थानमा केतु अनि 14 वर्षदेखि 16 वर्षको उमेरमा ठ्याक्कै मेरो जिजु आमाको निधन भएको थियो, जिजु आमाको है।
जिजु आमाको भने पछाडि त केतु त शनि या बृहस्पतिको राशिमा हुनु पर्यो त्यो हिसाबले होइन, त्यतिकै त कर्कट
शनिकै राशिमा हो।
किनभने त्यत्रो अग्रज व्यक्तिहरूको निधन हुनु भनेको चाहिँ त्यहाँ कि शनिको राशिले खेल खेल्छ कि बृहस्पतिको राशिले खेल खेल्छ क्या।
कुम्भको होला होइन दिनेशको?
एकजना भाइको कुम्भ राशिको
मेरो पनि हजुरबा बित्नु
केतु थियो अष्टम स्थानमा, अनि वैशाखमा विवाह गर्ने कुरा भइरहेको थियो। मैले कुण्डली फागुनमा हेरेको, अनि मैले चाहिँ के भने भन्दाखेरि चैतको महिनामा नै आइसोलेसनमा जाने खालको योग छ, वैशाखमा मान्छेले कसरी बिहे गर्छ भनेर मैले यसरी स्पष्टसँग सोधेँ। अनि या त अब आइसोलेसनमा जाने भने चाहिँ या त कसैको अब केही कुराको पीडाले गर्दाखेरि यो मान्छेले अब वैशाखमा विवाहको योग चाहिँ देखिनँ मैले भनेर मैले यसै गरी नै भनेको। नभन्दै के भएको थियो भन्दाखेरि मैले केतु नै थियो अष्टम स्थानमा, दशाहरू अब अन्य अन्य कुराहरू पनि विचार गरेको थिएँ। ठ्याक्क चैतमा चाहिँ के भइदिएछ भन्दाखेरि उसैको आफ्नै हजुरबा बित्नु भएछ कि। 13-14 दिन त आइसोलेसनमै हुनु पर्यो। अनि एक अब विवाहको लागि कुनै तयारी नगरेपछि पूर्वाङ्ग आदि इत्यादि केही नगरे पछाडि त कसैको मृत्यु भयो भने त अब घरकै मृत्युले त एक वर्ष त बार्नु पर्यो होइन। उसको विवाह ठ्याक्कै एक वर्ष चाहिँ त्यहाँनिर रोकियो क्या विवाहमा, त्यतिसम्म हुन्छ। खासमा मलाई मृत्यु चाहिँ कसैको मृत्युको चाहिँ सङ्केत त्यहाँनिर देखेको थिएँ, तर कहिले पनि तपाईँले, मैले के भन्छु भन्दाखेरि तपाईँले कुण्डलीमा कसैको मृत्युको योग देख्नुभएछ भने पनि त्यसरी डाइरेक्ट अब यहाँनिर कोही मर्छ भनेर प्रेडिक्सन नगर्नु। के भन्नु भन्दा जस्तै पिताको मृत्युको योग आयो भनेदेखि तपाईँलाई जिम्मेवारी बढ्नेवाला छ अब भनेर त्यस्तो खालको तरिकाले साङ्केतिक रूपमा फलादेश गर्नु। कहिले पनि मृत्यु जानेको कुरा सबै भन्नुपर्छ भन्ने छैन। एकजना साथीसँग म चिया खाँदै थिएँ, अनि उसको मम्मीले फोन गर्नुभयो, हजुरबालाई चाहिँ एकदम गाह्रो भएर हस्पिटल लिएर आएको थियो, हस्पिटलले चाहिँ अब हामी सक्दैनौँ भनेर फर्काइदिएर रहेछ। अनि त्यो आर्यघाट पशुपतिको घाटभन्दा माथिपट्टि त्यहाँ बिरामी मान्छेहरू राख्ने ठाउँ छ त्यहाँनिर, याद कतिजनालाई याद छ छैन, त्यहाँ ल्याएर हजुरबालाई राखेको छ भनेर फोन गर्नुभयो। मैले त्यतिखेरको प्रश्न बनाएँ, त्यो चाहिँ मैले प्रश्नबाट हेरेको थिएँ। 14 गतेको फोन थियो, 19 गतेभन्दा अगाडि सास जान्न। मैले भन्न चाहिँ त्यो साथीलाई भनिनँ के, मैले आफैले प्रश्न कुण्डली बनाएर साइडमा राखेर एकदम उ गरेँ। 19 गतेभन्दा अगाडि सास जान्न भनेर चाहिँ आइरहेको थियो। मैले आफै पनि चेक गर्नको लागि मैले केही नभनिकन, किनभने चेक गर्नुपर्छ क्या पहिला, मिल्छ कि मिल्दैन तपाईँलाई त थाहा हुनु पऱ्यो नि, तपाईँले भन्ने कुराहरू मिल्छन् कि मिल्दैन होइन, स्पष्ट त हुनु पऱ्यो नि त। अनि त्यो कतिपय अवस्थामा मिल्दैन पनि, यो मैले धेरै अनुभव गरेको छु है। किन भन्दाखेरि त्यसमा अन्य अन्य कुनै ग्रहको कुनै खेलले गर्दाखेरि त्यसमा थोरै दायाँ बायाँ भइरहेको हुन्छ। अनि 19 गतेभन्दा अगाडि चाहिँ जानुहुन्न, 14 गतेको साँझमा फोन आएको, 19 गतेको पनि मैले 18 गतेको रात्रिमा, 19 गतेको बिहान सूर्योदय नहुँदै त्यस्तो खालको टाइममा चाहिँ कि 18 गतेको रातिको 12 कटे पछाडिको टाइममा त्यो आसपासको टाइममा चाहिँ जाने भन्ने खालको एउटा त्यो योग आएको थियो। मैले भनिनँ कि, किनभने म त्यतिखेर प्र्याक्टिस गर्थेँ, यहाँ प्रश्नको पनि प्र्याक्टिस त अहिले पनि गर्दैछु तैपनि। अनि तर ठ्याक्कै 18 गतेको रात्रिमा नै उहाँको चाहिँ त्यसरी डेथ भयो क्या। त्यस्तो हुन्छ, त्यसलाई फलादेश गर्नु पर्दैन, जानेको कुरा सबै बोल्नुपर्छ नि। तपाईँले जति फलादेश गर्नु तपाईँको पुण्य जान्छ, अष्टम भाव जान्छ क्या खेर होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ बोलिहाल्ने बेलामा चाहिँ ग्रह आदि इत्यादि यो सबै ध्यान दिएर बोलिसकेपछि तपाईँको एउटा बोलीले कसैको जिन्दगीमा ठुलो परिवर्तन लिएर आउँदैछ भनेर भन्ने अनुमान लगाइसकिसके पछाडि तपाईँको बोली त्यसै खेर नजाओस् क्या। त्यही भएर राम्रो बोलिदिनुपर्छ, राम्रो बोलिदिनुपर्छ मतलब साङ्केतिक रूपले जिम्मेवारी बढ्नेवाला छ भन्नुभयो एकजना गुरुले। तँलाई चाहिँ अब एकदम धेरै तेरो घरको सबैभन्दा प्रेसर जति र जिम्मेवारी तेरो थाप्लोमा आउनेवाला छ, अब तेरो यस्तो खालको समय छ भनिदिनु भयो। अब कसले सोध्छ त अब बाउ बित्नेवाला छ भनेर सोच्दैन नि त। तर त्यो मान्छे के हो, बुवा बित्नुभयो, बुवा बितिसकेपछि भएभरको सबै जिम्मेवारी त्यही मान्छेबाट, त्यस्तो पनि हुन्छ। अब फेरि यो मान्छे माइलो माइलो भनौँ, परिवारको माइलो सन्तान थियो, भइदियो के भन्दाखेरि ऊभन्दा अगाडिको जुन दाईहरू छ त्यो दाई चाहिँ विदेशमा के, विदेशमा गए पछाडि त अब जिम्मेवारी त जेठो छोराले लिनुपर्ने थियो नि त। तर के भयो, दाई विदेशमा गएपछि त उसले लिनु पर्यो होइन। अब त्यस्तो खालको तरिकाले साङ्केतिक रूपले फलादेश हुन्छ क्या, त्यो ठ्याक्कै यही नै हुनुपर्छ भनेर त्यसरी फलादेश हामीले कहिले पनि दिनु पर्दैन।
ल ठ्याक्कै 6 मिनट भएछ अनि भाइ।
र 70 जना हुनुहुन्छ, सबजनाले 2 मिनट ट्याप ट्याप गर्नु भने 100K पुग्छ। मैले आज एउटा सूत्र दिने भनेको छु, 100K पुग्यो भने म सूत्र दिन्छु, 100K पुगेन भनेदेखि म भन्दा अब म लगभग लगभग जहिले नि 10-5 ढिलामा 10-10 म अब लगभग अब मेरो बृहस्पति बलियो बनाउनु, मेरो बृहस्पति कमजोर भइरहेछ क्या, मैले फिल गरिरहेको छु। अब अलिकति कट्टर हुनु पऱ्यो, दया माया चाहिँ कम देखाउनु पऱ्यो, छ तर कम देखाउनु पऱ्यो क्या। अब
हिजो पनि 11, अस्ति पनि 11, त्यसको अघिल्लो दिन पनि 11, 3-4 दिन भयो।
11 भन्दा पनि
11को आसपास, 10:30देखि 11को बिचमा छ।
10:30 झन्डै झन्डै 10:38, अहिलेसम्मको रेकर्ड 10:38सम्म गएको छ, 38:39सम्म। अनि त्यही भएर अब त्यस्तो नगर्ने, अब चाहिँ अलिकति गर्ने। ल अब 20 मिनट हामी अब आफ्नो आफ्नो कुराकानी यताउता के कस्तो छ यताउता, टपिकभन्दा बाहिर नगइकन, टपिकभन्दा बाहिर गयो भनेदेखि चाहिँ तपाईँहरू अरू अरू लाइभमा गयो हुन्छ होइन? होइन
त्यो मलाई हेऱ्यो भने है।
ल पावर देखाउँ, ल पावर टप्प।
मलाई हेऱ्यो भने
होइन, तल धेरैजनाले कमेन्ट गरिरहेको हुन्छन् नि त, मैले त्यो भएर भने हो।
कमेन्टै अफ छ अनि कहाँबाट कमेन्ट गर्ने?
अहिले पो अफ गरे त। ल के छ त अब कमेन्ट अन गरिदिँदा नि भयो, डबल ट्याप गर्दै गरौँ गर्दै गरौँ सबैजनाले। षष्ठममा छ गुरु शनि अरे।
सूत्र चाहिन्छ, सूत्र चाहिन्छ भने डबल ट्याप ट्याप गर्नु, सूत्र चाहिँदैन भने जय श्रीराम भन्नु, नाम जप गर्नु, तल्लो लाइभ स्क्रोल डाउन गर्नु।
त्यस्तो होइन, नचाहिने भने हाम्रो अनुहार हेरिदिनु, यिनीहरूलाई चाहिँदो रहेछ भन्नु गर्नु भन्नु न।
किन भाग्नु पर्यो? यहीँ बसेर गरे भइहाल्यो नि ट्याप ट्याप।
वाटर ल्याम्प त अस्ति हामी भेटेको होइन?
हजुर हजुर।
त्यही त म त।
ए होइन, टेन्थ हाउस भन्नुभयो, टेन्थ हाउस केतु भनेपछि बाबाको सम्पत्तिमा चाहिँ नि के हानि भयो कि भनेर चाहिँ नि भन्न खोजेँ मैले, तपाईँले कुरा बुझ्नु भएन यो सन्नाटा।
हो, दशमको केतुले पिताको सम्पत्ति, पिता
अब यो सानो उमेरमा त अब काम हुँदैन, लाइक होइन, त्यो उमेरमा त जब पक्कै गर्नु हुँदैन, त्यही भएर चाहिँ नि अनि बुवाको सम्पत्तिमा चाहिँ नि के भयो कि भनेर चाहिँ नि भने मैले।
राशि हेरौँ।
बुबा त हेर्ने टेन्थ हाउस हो, तर बुवाको सम्पत्ति पनि टेन्थ हाउस, टेन्थ हाउस कि नाइन्थ हाउस?
यो बुझाइदिनु न गुरु, यसको मतलब बाबाको सम्पत्तिमा प्रब्लम भन्नुभएको थियो अरे।
टेन्थ हाउस केतु भन्नुभएको थियो उहाँले, अनि त्यो 14-15को उमेरमा के भयो भने 15-16।
तपाईँको पिताको दशमा केतु छ भनेदेखि त्यो बेला तपाईँको पिता, तपाईँको हजुरबाको हेर्नु पऱ्यो नि, थाहा हुनु पऱ्यो नि, विचार गर्नु पऱ्यो नि। अब
मेष राशिमा मेरो पिताजीको हो टेनमा केतु, मेरो
भनेपछि हजुरबाले जग्गा जमिन आदि इत्यादि कुराहरू,
तपाईँको हजुरबाको हेर्नु न, म त तपाईँको भनेर पो त।
जग्गा जमिनको विषयलाई लिएर चाहिँ अब एउटा सङ्घर्ष, एउटा मिहिनेत थियो त्यो बेलामा, जुन चाहिँ आफूले पाउनुपर्ने त्यो पाउनु भएन, केतुले त दिँदैन।
गुरु 7देखि 12 वर्षसम्म कसको भन्नुभएको थियो? म चाहिँ उता गएको थिएँ सुन्न चाहिँ।
राहु राहु राहु
ल ट्याप ट्याप पनि दौडाउँ एकैछिन, ठ्यास्स 100 हान्नु नि त ल सर।
राहु राहु।
ल आजको टपिकमा यसो कन्फ्युज हुनेहरूले अनि यसो क्वेसन सोसन आफ्नो यसो
14 र 15 वर्ष केतु भइहाल्यो।
15-16
अब यसमा चाहिँ अब एक वर्षको अलिकति तलमाथि, अलि एक वर्ष भने त त्यो महिनाको हिसाबले 1-2 महिना तलमाथि हुनसक्छ, 2-3 महिनाको तलमाथि दायाँ बायाँ हुनसक्छ, नभए त्यो यो यही हुन्छ कि। 16 वर्षमा बृहस्पतिले काम गर्छ। एकजना मान्छेको मिथुन लग्नको कुण्डली सप्तम भावमा के आउँछ? धनु राशि। लग्नमा के थियो? बृहस्पति थियो है मिथुन लग्नको। यो मान्छेको 16 वर्षको उमेरमा एकजना केटीसँग लभ परेको थियो होइन। 16 वर्ष अब हुन्छ नि त, आजभोलि त बच्चाहरूले गरिहाल्छन्। त्यही केटीसँग विवाह हो।
मेरो चाहिँ कसो हुन्छ होला हौ?
ल मैले भन्नु खोजेँ बुझ्नुभयो? बृहस्पति सप्तम भावको मालिक भएर कहाँ आयो? लग्नमा आयो।
लग्नको उसले
उसलाई त्यहाँनिर कुनै एकजना केटी कि सप्तम भाव त विवाह हो नि त, पार्टनर हो नि त, कोही पार्टनर उसले 16 वर्षको उमेरमा भेट्यो होइन। लक्किली कुनै पाप ग्रहको प्रभाव थिएन, त्यही भएर नि होला होइन। ठ्याक्कै त्यो चाहिँ के भयो त भन्दाखेरि त्यहाँनिर उसको विवाह
16 वर्षदेखि त बृहस्पति नै चल्यो नि त, 14 र 15 केतु।
भयो। त्यस्तै त्यस्तै छ क्या यो, अलि 2-4 महिना यताउता भएर त्यो छ, नभएदेखि त्यो प्याटर्न त्यही हो। डर पो लाग्यो त अरे। गुरु आमाहरूसँग गृहस्थ हुनुहुन् के चन्द्रमाको
गुरु आमाहरूसँग
पुरै बुझेन है। सुशीलाजी, त्यो कुराहरू म पछि कुरा गरौँला है, त्यो कुराहरू यहाँ भन्न मिल्दैन र भनिन्न पनि। यसको विषयमा मैले योभन्दा अगाडि चर्चा पनि गरेको छु, प्रेडिक्सन पनि दिएर देखाइदिएको छु है। अहिले तपाईँ जुन भावमा हुनुहुन्छ त्यो भावमा अड्किनु न, दिएको कुरा लिनु न, किन धेरै धेरै जान्ने हुनु पऱ्यो क्या सबैलाई। मलाई त त्यस्तै फिल भइसक्यो भने कराउनु पर्ने भइसक्यो कि।
यो सनातनले नै भन्नु न त के भन्नुहुन्छ हामीलाई
दिएकै कुरा तपाईँले राम्रोसँग एप्लाई गरेर हेर्नु भएको छैन भनेदेखि बाँकी बाँकी कुराहरू हेरेर चाहिँ तपाईँले के गर्ने हो र भने, पहिला सुरु त तपाईँले आफूले दिएको कुराहरू एप्लाई गरेर हेर्नु न, 15-16वटा कुण्डली चेक गरेर हेर्नु न, थाहा भइहाल्छ नि त्यस पछाडि।
होइन।
अनि पो त्यसपछि त्योभन्दा नेक्स्ट what next भनेर अगाडि बढ्ने हुन्छ।
अब न्यादुमा दशा र नेवाजी त्यस्तो होइन, 40 वर्षमा बृहस्पतिको प्रभाव नपर्ने भन्ने हुँदैन। अब तपाईँको चार्ट वाइजमा बृहस्पति आइरहेछ भने त, दशा चलिरहेछ भने त त्यो दशाले आउँछ। यो नेचुरल, म चाहिँ हामी नेचुरल एजको कुरा गरिरहेको छौँ अहिले।
नेचुरल दशामा पनि बृहस्पति चल्थ्यो, जन्मकुण्डलीको दशामा पनि बृहस्पति चल्थ्यो, बृहस्पति हाबी भयो त्यहाँनिर, बृहस्पतिको हाबी भयो।
अनि डबल भयो।
त्यस पछाडिबाट अनि मजाले बृहस्पतिको चाहिँ जति फलादेश गर्दै पनि हुन्छ त्यहाँनिर, होइन? पहिला सुरु यो टेक्निक चेक गरेर लिएर आउनु, 16 देखि 21 के भयो होइन, अनि त्यस पछाडिबाट सबै ग्रह कुनै न कुनै ग्रहको हरेक 5-7वटा कुण्डलीमा यो यो भयो भनेर मलाई तपाईँहरूले लिएर आएर त्यो इन्फर्मेसन गराउनु। म त्यस पछाडि यही वर्षको उमेरमा भयो भनेर म तपाईँहरूलाई 16 देखि 21मा पनि त धेरै उमेरहरू छन् नि, यही वर्षको उमेरमा भयो भन्ने टेक्निक पनि म तपाईँहरूलाई सिकाइदिन्छु। तर त्यसको लागि चाहिँ पहिला सुरु तपाईँहरूले केही त गर्नु पऱ्यो नि त। मैले चाहिँ यहाँ बसेर आयो भनेर मजाले दियो, तपाईँहरूले केही गर्नु भएको छैन, हेर्नु भएको छैन भने त अनि मलाई पनि त दिइरहनु मजा आउँदैन नि त, होइन? क्यालकुलेसन गरेर वर्ष र महिना पनि निकाल्न मिल्छ त्यहाँनिर, यही वर्ष यही महिनामा भयो भनेर। ल त्यहाँसम्म जान सकिन्छ।
ल अब यो यति भन्दा भन्दै ट्यापकै कहाँ पुग्यो? 88, ल कमन कमन 89, अलमोस्ट 90। बुवा सबजना तात्यो क्या।
दुनोट खानु आइस रे।
ए डुनट अन्डाले बनाइहाल्छु खाना खाना।
ए मलाई दुनोट दिनुभयो दुनोट त्यो उसमा के अरे।
गिफ्टमा
बिहान बिहान खान्छ डुनट, अनि कहाँ अहिले खान्छ त?
अब म नवरात्रिको बेला अब के दुनोट खाएर बस्नु
बस्न म आइदिनु, म खाइदिइहाल्छु डुनट त।
है। ठिक छ, के सबैजना साइलेन्ट हुनुभयो त के आज 10 मिनट रमाइलो गर्नुहुन्न कसैले पनि?
एकैचोटि षष्ठी आइदियो जस्तो लाग्यो गुरु।
षष्ठी तिथि नै हाबी भयो त आज, षष्ठी तिथि आयो अनि बृहस्पतिबार षष्ठी तिथि, सबजना साइलेन्ट होइगयो, चुप्प लाएर सुनेरै बस्छु आज ज्ञान लिएर। मैले खासमा षष्ठी तिथि भएर पनि दिया हो है आज सूत्रहरू, त्यही भएर नि हो, बृहस्पतिबार भएर षष्ठी तिथि भएर मैले तिथि भएर दिया हो, किनभने षष्ठी तिथिमा गरेको मेहनत एकदम काम लाग्ने खालको।
यो सेभेनको केतुले यो नचाहिने नचाहिने ठाउँमा रिलेसनको सपोर्ट दिँदै जान्छ कि, रिलेसनको अलिकति भनौँ न काउन्सिलर जस्तो कुरा गर्छ क्या, किनकि यो केतुले त्यहाँ चाहिँ पर्फेक्ट भइसकेको हुन्छ, अनि मान्छेलाई ट्याक्क बेसेको यस्तो यस्तो कुराहरू ट्याक ट्याक दिन्छ। सनातनीजी सेभेनको केतुले बिहे गराउँछ
ग्रहको नम्बर भने कस्तो ग्रहको नम्बर भने?
कोही गुरु ग्रहको नम्बर हुन्छ नि, एकपल्ट गर्ने 9843। अनि अरू त ठ्याक्कै आफ्नो नम्बर बिर्सिन्छ क्या, न त मैले मेरो नम्बर दिनु लागेको थिएँ।
म दिउँ त, म दिउँ एकजना नम्बर।
त्यस्तो हुँदैन ग्रहको नम्बरहरू। ए एज एज भनिहाल्यो नि हामीले। अब त्यो त त्यस्तो तपाईँले त्यो अरू अरू पढ्न जानुपर्छ, त्यो न्युमरोलोजीहरूतिरको चाहिँ त्यस्तो हुन्छ है।
न्युमेरोलोजीमा फेरि अब मैले प्रयोग गर्ने न्युमेरोलोजी अर्कै छ।
नम्बरको नम्बर भनिदिनु भन्दा बरु तपाईँसँग गाडी छ भने भनिदिनु, तपाईँको गाडीको नम्बरले तपाईँको चाहिँ भनिदिउँला अहिले। तपाईँले नम्बर चाहनुहुन्छ भने अब त्यो होइन भने चाहिँ नि यहाँ अहिले कस्तो नम्बर भन्नुभयो कि बुझ्ने गरेर भनिदिनु। लुसो ग्रिड, हजुर हजुर, लुसो ग्रिड न्युमरोलोजी।
ग्रहको उमेरहरूको विषयमा चाहिँ मैले भनिसकेको छु। यो लाइभलाई म फेरि युट्युबमा हालिदिन्छु। त्यो युट्युबमा हालिसकिसके पछाडि तपाईँहरूले त्यहाँनिर गएर फेरि दोहोऱ्याएर हेर्नु होला है। म त्यो कुरा रिपिट गरिदिन्छु जुन कुरा युट्युबमा हालिदिन्छु।
उहाँले ग्रहको नम्बर भन्नुभयो, अब ग्रहको नम्बर त कसरी दिने होला हामीले, खै हामीलाई पनि भने खानु ग्रहले मिस कल हान्नु पनि नमिल्ने छ फेरि यहाँ
ग्रहको नम्बरहरू अब
एकछिन ग्रहले सिम कार्ड इस्यु गर्दैछ अहिले, सिम कार्ड इस्यु गर्दैछ भन्दैन नम्बर चाहिँ।
जात्रा।
है, ओ
बुधको चाहिन्छ म भनिदिन्छु।
रमाइलो मात्रै भयो। वेदान्तजी त अघिदेखि आइरहने मान्छे होइन।
10 बज्न लाग्यो त के हो, सबजना 94मा पुग्नु भइसक्यो त है सूत्र लिनको लागि ट्याक्क लाएर। वा कडा।
सूत्र ठिक छ होइन, अरूले त हामीलाई हेल्प पनि गर्नुभयो, त्यस्तो भन्नु हुँदैन, सूत्र लिनलाई मात्रै होइन, लाइभमा जहिले पनि आउने हुनुहुन्छ यहाँ सबजना दयालु।
होइन आउनुहुन्छ, धेरैजना आउनुहुन्छ।
कति मान्छे त अब वाटर ल्याम्पको कारणले नि बढिरहेको छ उहाँलाई हेर्न।
मेरा कारणले बरु यहाँ भाग्छन्, यहाँ के बोल्छ यसले, तुतु तुतु गर्छ होइन, हुतुतु खेलायो कि के हो, यसलाई कबड्डीमा खेलाइदियो नि बरु नेपालमा गोल्ड मेडल ल्याउला भन्ला।
दिवाकर गुरुको बोली सुन्नलाई हो।
तपाईँ होइन, वाटर ल्याम्प अस्ति कस्तो रमाइलो भयो त्यो बेलुका 10 बजीतिर।
दिपाको
11 बजे के थाहा भएन मलाई।
रमाइलो त बेला होइन, त्यो रमाइलो पनि गर्नुपर्छ नि गुरु। तपाईँहरू अब यहाँ त आज त 22 भइसक्यो भनेपछि अब 100K पनि पुगिहाल्छ। ल हेर्नुहोस्, 68जना हुन्छ।
पुगिसक्यो
यो त अलमोस्ट पुगेको।
98 टु के भइसक्यो
ल सबैलाई अहिले अग्रिम धन्यवाद।
अब पुग्यो।
अनि के अप्रिल फुलको शुभकामना त कसरी दिने होला? अप्रिलमा ह्याप्पी बर्थडे जस्तो तिनीहरूलाई happy birthday to you.
Thank you thank you thank you.
त्यति त भन्न पाइयो नि होइन। वैशाख न्यु इयर पनि आउनु लाग्यो नयाँ वर्षको ए अँ लौ न दसैँको शुभकामना है
चैती दसैँको दिनु न, चैती दसैँ नजिक त्यही छ।
सबैलाई। हजुर,
भोलि सप्तमी तिथि।
भोलि सप्तमी पछि 100K ल।
धन्यवाद धन्यवाद सबैजनालाई धन्यवाद।
Congratulation congratulation successful person.
100K पुऱ्याइदिनु भयो।
Rishi धमलाउलाई।
शुक्रबार
Thank you.
Congratulation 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 congratulation.
हजुर, Okay ल सबैजनालाई धन्यवाद।
कङ्गारू लेसन।
लक्की निमा 9 ओ
ल है, अब एस्ट्रो कश्यप ल्यापटप
Congratulation mister optimistic
आज ल्यापटप बन्द गरिसक्नु भयो सिर्जनाजीले है। काक्रोचुलेसन चाहियो भने जे।
मिस्टर.
ल है, अब
के अरे? ल भन्नु भन्नु भन्नु, तपाईँ भन्नु अनि म लास्टमा भन्छु।
हजुर भन्नु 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 भन्नु
भन्नु भन्नु तपाईँ
भन्नु। भन्नु होइन, जस ए सबैको लाइभ भयो भने भन्नु न।
तपाईँको लाइफमा मैले के भन्ने? होइन, मैले सिजनालाई फोन गरेको थिएँ, सिजनाले फोन उठाएन भने नि।
ए
त्यही भएर लागि ट्याक्कै।
उहाँको ल्यापटप चेन्ज भयो अरे भन्ने खबर आएको थियो मलाई चाहिँ।
ए त्यही भएर।
ल के छ अब लिने हो?
अब पत्ता खाने हो।
कसले दिने?
रमाइलो छ है पर्खिन त, मैले रेडी बनाएर राखेको थिएँ। हुन त मलाई हेर्नु पर्दैन, तैपनि अलिकति राम्रो राम्रो लाइनले भनिदिउँ न भनेर। अनि यहाँनिर वाल्मिकीमा आउने एक दुईजना नै हुनुहुन्छ। मैले अनि अस्ति किन यो प्रेडिक्सन गरेछु भनेर सायद उहाँहरूले ख्याल गर्नुहुन्छ होला। एकजना भाइ थिए, मामालाई हस्पिटलमा भेट्नु गएको भनेर भन्दै थिए उनले। मैले सिधै के भन्थेँ भन्दाखेरि अपरेसन होइन त भन्दै थिएँ होइन। अब यो कसरी भन्ने मामाको अपरेसनको विषयको प्रेडिक्सन होइन, यो कुन तरिकाले भन्ने होइन। अब त्यो चाहिँ खोज्नु तपाईँहरूले कसरी आउँछ निस्किन्छ भनेर। अनि यो चाहिँ प्रश्न कुण्डलीबाट, प्रश्न कुण्डली, फेरि प्रश्न कुण्डली प्रश्न सोधे पछाडि मात्र है, प्रश्न सोधे पछाडि मात्रै के विषयमा प्रश्न छ त्यस पछाडिबाट आफूले चाहिँ त्यसलाई आङ्कलन गर्ने। अथवा कोही मान्छे तपाईँको ठाउँमा आएर स्पष्टसँग उसले बोल्न सकिरहेको छैन भने पनि यसलाई के कुराले हामीलाई ध्यान दिनुपर्छ भन्दाखेरि राहु र केतु बसेको भाव हेर्नु प्रश्न कुण्डलीमा। राहु र केतु बसेको भाव हेर्नु प्रश्न कुण्डलीमा, जुन भावमा बसिरहेछन् त्यो भावबाट जहिले समस्या आउँछ, त्यो भावमा समस्या हुन्छ कि प्रश्नमा। जस्तै 11औं भावमा राहु आयो प्रश्न कुण्डलीमा, पैसा सम्बन्धी धोकाधडी भयो त्यहाँनिर। प्रश्न कुण्डली खोल्नुभयो, 11औं भावमा राहु छ, पैसाको विषयलाई लिएर त्यहाँ चिट भयो। पञ्चममा पनि राहु छ नि त होइन, फिफ्थ हाउससँग पढाइको विषयमा ब्रेक पढाइको विषयलाई लिएर ब्रेक भइरहेछ, 3 चोटि एक्जाम दिइसक्यो पास गर्न सकेको छैन। किन तिनचोटि मैले किन भने त बुझिसक्नुभयो तपाईँहरूले। राहु र केतु बसेको भावबाट जहिले पनि प्रब्लम आउँछ।
अब अस्तिको प्रेडिक्सनमा के थियो? छैटौँ भावमा केतु, छैटौँ भाव मामा, केतु अपरेसन, छको केतुले भने हो है। व्यक्तिगत कुण्डली होइन हाम्रो अर्जुनजी, अर्जुनजी यो व्यक्तिगत व्यक्तिको व्यक्तिगत कुण्डली होइन, यो प्रश्न
होइन, प्रश्न कुण्डलीको कुरा गर्दैछ।
ए हजुर, मैले यो पढाइको कुरा भइरहेको थियो, त्यही भएर फिफ्थ हाउसमा राहु भयो।
टाइमको कुण्डली।
पढाइ चाहिँ मैले ब्याचलरसम्म चाहिँ ब्रेक भएन मेरो, त्यस पछाडि चाहिँ अलिकति रोकेँ मैले।
ए, होइन, यो त्यो बर्थ चार्टको प्रेडिक्सन होइन यो,
ए होइन, ए म अलिकति बुझिरहेको छु।
होइन होइन, यो बर्थ चार्ट प्रेडिक्सन होइन,
हस्, मैले चाहिँ त्यो सोचेको छु, मैले बिचमा जोइन भएँ फेरि, त्यही भएर।
बर्थ चार्ट भएर सुतेपछि
यो बर्थ चार्ट प्रेडिक्सन होइन, यो अर्कै प्रेडिक्सन हो। त्यहाँनिरै समस्या छ।
प्रश्न
कोही व्यक्तिले जस्तै मानिलिउँ
बर्थ चार्टमा फिफ्थमा राहु त अलिकति दुई तिनवटा डिग्री होल्डरै गरेर बस्नु भयो होला नि।
दुई तिनवटा विषयकै धेरै अध्ययन नै दिँदैन पञ्चमको राहुले त। अब प्रश्न कुण्डली अप्टिमिस्टले चाहिँ पुरै गर्नुभएको छ। जहिले पनि कुण्डली हेर्दाखेरि जहिले पनि कोही व्यक्तिले तपाईँसँग केही कुरा भन्न खोजिरहेको छ, त्यो कुरा चाहिँ खुलेर बोल्न सकिरहेको छैन भनेदेखि प्रश्न कुण्डलीमा राहु र केतु बसेको के हो? राहु केतु जन्य खानेकुरा खाइरहेको हो क्या?
कसले?
निकन
कामदार नटिक्ने किन होला थर्डको शनि?
म चिया खान्ला।
ए चिया बिस्कुट हो क्या?
होइन, मैले यहाँ खाएको देखेँ भने यसले फेरि म यहाँ कस्तो हन्थकाले भन्ला नि। होइन, मैले रोटी र त्यो के अरे पनिर।
गुरु यहाँ कामदार नटिक्ने किन होला भन्नुभएको छ, किन थर्डको शनिले हो?
के भयो के भयो?
यहाँ शान्तिजीले सोध्नु भएको छ नि, कामदार नटिक्ने किन हो नि रे।
कामदार नटिक्ने पनि थर्डकै स्याटर्न, सेकेन्ड हाउसको स्याटर्न।
द्वितीयको।
एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि दोस्रो घरमा शनि छ भनेदेखि कामदार नराखे पनि हुन्छ क्या घरमा, या चाहिँ अब भनौँ न अफिसमा त नर्मली राख्छ जसले नि, तर पनि कामदार नराखे नै हुन्छ दोस्रोको शनि। घरमा काम गर्ने मान्छे नराख्नुलाई, त्यो काम गर्ने मान्छेले नै तपाईँको जिन्दगी र तपाईँको म्यारिड परिवारको जिन्दगी भद्रगोल बनाइन्छ दोस्रोको शनि हुँदाखेरि।
हामी जस्तो हुनुहोस् 11को छ नि।
पार्टनरको नाम अथवा उ लिएर टक्क अरूको नामले राख्दाखेरि हुन्छ सेकेन्डको शनि भने।
अघि मधुमेहको कुरा आएको थियो, चिया बिस्कुट अरे। ल राहु
होइन, मैले चाहिँ अहिले के खाएको थिएँ भने मैले चाहिँ त्यो पनिर र रोटी खाएको थिएँ। अब किनकि भोलि मन्दिर दर्शन गर्न जान्छ, त्यही भएर राउमा पिएको थिएँ हामी। कहाँ पिएको थिएँ?
छैटौँ पञ्चममा 12 1 2 3 4 2 3
राहु कहाँ छ अहिले? 10 10
मिथुनको चन्द्रमा, चन्द्रमा कहाँ मिथुन राशिमा गयो कि जान लाग्यो?
मिथुन राहु गयो, गइसक्यो अनि 0 डिग्रीमा थियो क्यार।
गयो। ठिक छ,
गइसक्यो अघि नै लाइफ स्टाइल हुनुभन्दा अगाडि नै गएको जस्तो लाग्थ्यो। थर्ड।
बुझ्यो। राहुकेतु बसेको भावबाट भावमा जहिले पनि समस्या हुन्छ। जस्तै कस्तो हुन्छ भन्दाखेरि विवाह सम्बन्धी प्रश्न आयो, गुरु वैवाहिक जीवनको विषयलाई लिएर भनेर कसैले प्रश्न गर्यो, प्रश्न कुण्डली बनाउनु, छैटौँमा केतु आयो, एकछिनलाई छैटौँमा केतु आयो, छैटौँ भाव डिभोर्सको भाव हो है, विचार गर्नु होला। सप्तम भाव विवाह भए पनि छैटौँ भाव डिभोर्सको भाव हो। छैटौँ भावमा केतु आयो भनेदेखि के हुन्छ त त्यहाँनिर भन्दा यिनीहरू या त झगडा पनि यस्तो तालले परिसकेको छ कि यिनीहरू छुट्टा छुट्टै बस्न थालिसकेका छन्। केतु आयो नि त, केतुले त के गराइदियो के भन्दा यिनीहरूको डिभोर्सको प्रक्रियाहरू प्रोसेसहरू अगाडि बढिसकेको छ क्या, त्यस्तो हुन्छ। राहु छैटौँमा आयो भने पनि राहुले त ल डिभोर्स नदेला, तर त्यहाँनिर कलह धेरै भइरहेछ, झगडा धेरै भइरहेछ, विवाद धेरै भइरहेछ है। प्रश्नमा है, प्रश्न व्यक्तिगत जन्म कुण्डलीमा होइन, प्रश्न कुण्डलीमा यो कुरा चाहिँ जहिले पनि ध्यान दिनु, प्रश्न कुण्डलीमा। ल यो सूत्र प्रश्नबाट भोलिको दिनमा कसै कुण्डली हेरेको बेलामा कहिलेकाहीँ केही केही अवस्थाहरू आए परे विचार गर्न पर्यो होइन, हेर्न पर्ने भयो भनेदेखि त्यसलाई ख्याल गर्दा हुन्छ। अब यस्तो पनि गर्न सकियो, त्यो मान्छेको उमेर अब 42देखि 47 उमेरको बिचमा छ। प्रश्न सोधिरहेको बेलामा, खासमा प्रश्न सोधिरहेको बेलामा त्यो मान्छेको उमेर कति वर्ष भयो विचार गर्नु, त्यो उमेर अनुसार जुन ग्रह एक्टिभ भइरहेछ त्यो ग्रहलाई हेरेर फलादेश गर्न नि मिल्छ। यो पनि सूत्र हो प्रश्नको। खासमा त्यो अघि नै दिएको जुन उमेर छ नि त्यो यता पनि यता पनि आएर जोडेर हेर्न मिल्छ। प्रश्नले धेरै तरिकाबाट काम गर्छ भन्नु खोजेको मात्रै हो। है। 10 10
10:10 भयो गुरु, 10:11 भइसकेछ।
आज अब लगभग यति नै गरौँ सबैजनालाई है, यो जानकारी गराइदिएँ। र अब हामी भोलि फेरि, भोलि र पर्सि आउँदैन, म आइतबार आउँछौँ है त। भोलि र पर्सि म आउँदिनँ, आइतबार आउँछौँ। र अब त्यो बेलासम्म सबैजनालाई शुभरात्रि भन्न चाहेँ। यदि कोही तपाईँहरू ज्योतिषशास्त्रसँग सम्बन्धित विषयहरू पढ्न चाहिँ चाहिराख्नु भएको छ भने चाहिँ मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। क्लास सुरु हुन्छ,
हस् प्रभु, शुभरात्रि।
क्लास सुरु हुँदैछ है, त्यस पछाडिबाट फिजिकल क्लास सुरु हुँदैछ गौरीघाटमा। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले टिकटक प्रोफाइलमा भएको नम्बरमा मेसेज गरेर क्लासको डिटेल, मेसेज मतलब वाट्सएपमा मेसेज गरेर क्लासको डिटेल लिन सक्नुहुन्छ। म क्लासको डिटेल त्यतै भनिदिन्छु है त। सबैजनाले अप्टिमिस्ट चाहिँ त्यसरी मन्त्रहरू डाइरेक्ट डाइरेक्ट नलेख्नु होला, म भन्छु। तपाईँको पञ्चम भाव खराब छ, मलाई थाहा छ, त्यसरी कहिले पनि मन्त्रहरू नलेख्नु है। ल अब यति भन्दै सबैजनालाई शुभरात्रि भन्न चाहेँ। शुभरात्रि, नमस्कार।
हस्, सबैलाई शुभरात्रि।
सबैलाई नारायण
नारायण गुरु, सम्पूर्णलाई शुभरात्रि।
प्यारा मित्रहरू, हामीको लागि धन्यवाद।